सरकारमा बसेका साथीहरूको गम्भीर ध्यानाकर्षण गराएका छौँ। छिटो द्रुत गतिमा निर्णय गरेर यो युद्ध स्तरमा गर्नुहोस्। दसैँको बेलामा साथीहरू जहाँ बेली ब्रिज लाउनु पर्छ बेली ब्रिज लाउनुहोस्, जहाँ डाइभर्सन गर्नु डाइभर्सन गर्नुहोस्, जसरी हुन्छ सडकहरू खुलाएर लिएर जाने कुरामा सरकारको प्रायोरिटी यसमा जानुपर्छ। र त्यो सँगसँगै अर्को पनि के पनि भनेका छौँ भने यो क्षतिको लगत सङ्कलन गर्ने कामलाई पनि ढिलो नगर्नुहोस्। फेरि
नेपाली कङ्ग्रेसले टोटल नेपालमा बन्ने इन्फ्रास्ट्रक्चरहरू सबैलाई रेजिलियन्ट कसरी बनाउने हो त्यसको चाहिँ लिडरसिप लिनु पर्यो। सिडिएनले के गर्नुपर्ने हामी गर्न रेडी छौँ। विशेष गरेर इन्जिनियर कम्युनिटी हामी मोबिलाइज गर्छौँ।
टर्कीको भूकम्प पछाडि साउथ एसियाबाट युएनले मलाई बोलाएको थियो एज एन एक्सपर्ट। मैले एक महिना गएर काम गरेँ। ट्यान्जिबल देखिने खालको कामहरू गरौँ। अघि मामनजीले चाहिँ जाजरकोट रुकुमको भूकम्पको कुरा गर्नुभयो, वास्तवमा गर्ने त्यही नै हो।
विपद व्यवस्थापनका लागि कार्यालयहरू अथवा जुन हाम्रो सरकारी निकायमै कार्यालयहरू छन्, यिनीहरूलाई नै सर्वप्रथम सक्षम अथवा सर्वप्रथम यिनीहरूलाई नै एक्टिभ बनाउनु पर्ने पहिलो, किन रिसोर्सको हिसाबले अरूभन्दा सबभन्दा रिसोर्स हुने हिसाबले ती कार्यालयहरू रहन्छन्।
ठाउँ ठाउँका चाहिँ मतलब खानेपानीका त्यो पाइपहरू चाहिँ मतलब अहिले छेद विच्छेद भएको छ।
अहिलेको लागि तत्कालको लागि चाहिँ हामीले विशेष गरी रेस्क्यु रिलिफ नै हो।
मैले नेविसङ्घ अध्यक्षलाई अनुरोध गर्ने कुरा भनेको चाहिँ भने कम्तीमा जस्तो अहिले भनौँ न अरू पनि पालिकाहरू कहाँ कहाँ समस्या भएको छ त्यहाँ त समन्वय गर्नु परिहाल्यो। अहिलेको लागि आजै बेलुका मिटिङ गरेर बसेर चाहिँ काठमाडौँको वरिपरि जहाँ जहाँ अहिले बाढीबाट प्रभावित भएर मानिसहरू बस्नुभएको छ तत्त ठाउँमा चाहिँ साथीहरू पठाउनु पर्यो।
त्यो पानी कन्टामिनेटेड भयो भनिरहेको छु मैले। आँगनभरि हिलो छ, त्यो हिलो भनेको आकाशबाट परेको पानीको होइन, त्यो हिलो भनेको त्यो हाम्रो जुन टोयलेटबाट गएको सिवरेज जुन छ त्यो खोलामा गएको छ। त्यही
तरुण दलले चाहिँ दुईटा कुरामा तरुण दलले यसमा लिड लियोस् भन्ने कुरा छ। एउटा टेक्निकल टिम सिडिएनले बनाइदियोस्। अहिलेको लागि चाहिँ सुरु गर्न हामी काठमाडौँबाट सुरु गर्न सक्छौँ, त्यसपछि हामी बाहिर लिएर जान सक्छौँ। भूकम्पको बेला जस्तो आजै म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दा मलाई त्यहाँ 5वटा कम्तीमा त्यो घर र टोलबाट मलाई अनुरोध आएको छ कि हामीलाई एकपटक टेक्निकल टिम पठाइदिनुहोस्, टेक्निकल टिमले आएर हेरिदियोस्। अब म गएको ठाउँमा कस्तो छ भने त्यो घर अलमोस्ट गइसकेको छ। अब त्यहाँ फरक फरक मान्छे आज बिहान जम्मा भएको छौँ, कसैले पानी फालिदिनुहोस् भनेको छ, कसैले तल लगाइदिनुहोस् भनेको छ। त्यो घरपट्टि मान्छे आफै कन्फ्युज भएर अनि उसले मलाई दाइ कोही प्राविधिक पठाइदिनुहोस् न, मलाई यो के गर्ने थाहा भएन, मलाई यो प्लास्टिकले बेरेर राखेको छ। भारी वर्षाको कारणले गर्दा रात्रिको समयमा गाडीहरू नचलाउने भनेर भनिसकेपछि र सरकारले त्यो सम्बन्धी निर्णयहरू गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी बोकेका विभिन्न तहहरू छन्। हामी कहिलेकाहीँ के गरिदिन्छौँ भने हामीले सबैलाई एकैपटक मुछ्दै गर्दा जिम्मा कसैले पनि लिनु पर्दैन, जिम्मा छ। त्यसले यो सन्दर्भमा जिल्ला प्रशासन अधिकारीको जिम्मा होला, यो सन्दर्भमा प्रहरी प्रमुखको जिम्मा होला, यो सन्दर्भमा फिल्डमा जसले जिम्मा लियो उसको जिम्मा होला। त्यसैले अहिले हाम्रो यो खास गरिकन काठमाडौँ आउने बाटोहरूमा जुन ठाउँमा ठुल्ठुलो सवारी दुर्घटनाहरू भयो ती सवारी दुर्घटनाहरू हामीले जोगाउन सक्थ्यौँ, एकपटक पहिरोमा पर्ने कुराहरू जोगाउन सक्थ्यौँ। यसको जिम्मेवारी जसले रात्रिको बस नचल्ने भन्दा भन्दै चलाउन दियो, कोही न कोही यसको जिम्मेवार हुनुपर्छ, जवाफदेही बनाउनुपर्छ भन्ने सन्दर्भमा हिजो हामीले सरकारको गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ। हामीले कहाँ कसरी मद्दत गर्ने, सरकारलाई मद्दत गर्ने त हामीले भन्यौँ, तर मद्दत गर्ने कसरी हो, के गर्दा चाहिँ मद्दत हुन्छ, के गर्दा चाहिँ फेरि हुँदैन। जस्तो भूकम्पको बेलामा हामीहरूले अस्थायी टहरा बनाउने कुरा हामीलाई महत्त्वपूर्ण छ भन्ने लाग्यो। हामी सबभन्दा पहिला फिल्डमा पुग्यौँ, अस्थायी टहरा बनायौँ र अहिले पछाडि त्यहाँको साथीहरूले भन्नुहुन्छ कि हामीले बनाएर गएका टहराहरू नै वास्तवमा टहराहरू बने र त्यस पछाडि अहिलेसम्म चाहिँ सरकारको तर्फबाट पहिलो किस्तापछि दोस्रो किस्ता समेत पनि नदिएको अवस्था छ, जसको बारेमा हिजो आएको छलफल हामीले कुराकानी उठाइसक्यौँ। अब अहिले यो बेलामा हामीले के गर्दा चाहिँ पार्टीले आफ्नो कुरा ठिक ढङ्गले गरेको हुनसक्छ भन्ने बारेमा छलफल गरौँ र के निर्णयहरूमा पुगौँ, त्यही अनुरूप पार्टीका देशभरिका साथीहरूलाई हामी परिचालित गर्छौँ भन्ने हो। मैले सुरुमा यति नै कुरा राखेँ। अब अलिकति थोरै पहिला दुईजना अहमद दाई, पहिला दुईजना विज्ञहरूको कुरा सुनौँ छोटो छोटोमा युएसलाई, अनि त्यस पछाडि यसलाई कसरी परिचालित गर्ने। अहिलेको ओभरअल कुरामा फेरि हुन त जहिले पनि हामी त्यही भन्छौँ, अलि खाली भएको बेलामा बसेर छलफल गरौँला भनेर, हाम्रो पनि त्यसो कमजोरी भएको छ, त्यसमा हामी थप बसेर कुराकानी गरौँला। अहिलेको लागि चाहिँ यो ठ्याक्कै यो बेलामा ठ्याक्कै एक्ज्याक्टली के गर्ने भन्ने बारेमा फोकस भएर पहिला हरिदर्शन सरको कुरा अलिकति सुनौँ, त्यसपछि अनि मानबहादुर दाईको कुरा सुनौँ, अनि अरू साथीहरूको कुरा पनि थपेँ।
मैले चाहिँ दुई तिनवटा चिज, एउटा चाहिँ पार्टीले के गर्न सक्छ त भन्ने एउटा भयो, अर्को चाहिँ के हो त भन्दाखेरि सन्दर्भलाई पनि हेर्नुपर्छ हामीले। अहिले नेपाली काङ्ग्रेसको सरकार छ होइन, हामी एमालेसँग मिलेका छौँ, तर यो विपदको जो लिडर छ त्यो चाहिँ नेपाली काङ्ग्रेससँग छ, भनेको मतलब गृह मन्त्रालय होइन, यो चाहिँ लाइन मिनिस्ट्रीको हिसाबले ऊ चाहिँ ले नेतृत्व गर्छ। त्यसपछि यो विपद, यो बाढीमा, पर्टिकुलर बाढीमा चाहिँ अर्को भनेको स्वास्थ्यजन्य विपदहरू हुनसक्छ, हामीसँग स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन। अर्को भनेको चाहिँ आवास तथा के मन्त्री, सहरी मन्त्री हो होइन, त्यो मन्त्री पनि हाम्रै हुनुहुन्छ। त्यो भएकोले पहिलो चिज चाहिँ पार्टीले उहाँहरूलाई चाहिँ इफेक्टिभ बनाउनु पर्यो अथवा राज्यको संयन्त्रमै फरक हुनु पर्यो। जस्तो मैले हिजोदेखि मैले खालि उदाहरणको लागि मैले धेरै ठाउँमा धेरैजनालाई फोन गरेर मेसेजमा मैले गर्ने गर्छु, तपाईँलाई पनि गरेँ होइन, ऊ प्रदीपजीलाई पनि मैले के भने यो हाम्रो विपद भनेपछि पुलिस भन्ने हाम्रो जुन छ नि त्यो नै भिटेको हो। विपदमा त जस्तो एनडिआरएफ भन्ने छ, नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क होइन, त्यसले कुनै पनि विपदमा कसले के काम गर्ने भनेर सबै मन्त्रालयको त्यहाँ लिस्ट छ। अब त्यसमै मैले खालि जोड्न खोजेँ, जस्तो स्वास्थ्य मन्त्रालयको काम के हो त भन्दाखेरि जस्तो अहिले विपद आयो, आज नै मैले यही पार्टी अफिसको पनि मैले वरिपरि गएर घुमेँ, मैले चिन्ह लाएँ कहाँसम्म थियो अनि यहाँ के के समस्या भयो सोधेँ मैले होइन। अब बिजुली छैन यहाँ होइन, पानी ट्याङ्की त्यहाँ छ तल, पानी कहाँसम्म आयो भन्दा ट्याङ्कीभन्दा माथिसम्म आयो भनेपछि त त्यो पानी कहाँको आयो त भन्दा ढलको आयो। अनि ढलको भने के हो त, हाम्रो काठमाडौँको सिस्टम के छ, सेप्टिक ट्याङ्कबाट पानी कहाँ जान्छ, खोलामा जान्छ, हाम्रो त त्यो छ नि त। अनि खोलाको पानी अहिले कहाँ आयो, घरमा आयो, घरबाट त्यो पानी कहाँ छिर्यो, पानी ट्याङ्कीमा छिर्यो नि त। भनेपछि अब हाम्रो त यो रेजिस्टिङ पावर अलिक बढी भएकोले हतपत रोग नलागिरहेको होला, तर त्यो त कन्ट्यामिनेटेड भयो नि त होइन। भनेपछि त मैले के भनिरहेको छु भने यो हेल्थ के अरे खानेपानीको चाहिँ क्लस्टर छ, हेल्थको क्लस्टर छ, उहाँहरूले के गर्नु पर्यो, जहाँ जहाँ डुबान भयो त्यो त्यो ठाउँमा गएर मान्छेलाई त्यो पानीको ट्याङ्कीको पानी नहेरेर त्यसलाई चाहिँ टेस्ट नगरिकन प्रयोग नगर्नुहोस् त हामीले भनिदिनु पऱ्यो नि त। किनभने पानी त तान्न थालिसक्यो नि, यही पनि पानी तानिसक्नुभयो होला, अहिले हामी बाथरुम गयौँ त्यही पानीले हात धुन्छौँ नि त। किन त्यो चाहिँ हामीले रिस्कसँगको हाम्रो त्यो सेन्सिटिभिटी छैन। अब त्यो एउटा चाहिँ हामीले अवेर एउटा चाहिँ राज्यले अब त्यो स्वास्थ्य मन्त्रालयले त्यो के गर्नु सर्भिलेन्स गर्नु पर्ने। अर्को एउटा जस्तो चाहिँ हामीले टेलिभिजनमा देख्यौँ, मैले त आफूले त सर्वे गरेको छैन, फलफुल तरकारी मेन जहाँबाट काठमाडौँभरिलाई फलफुल र तरकारी दिन्छ नि त्यो सबै त फ्लडेड भयो, हामीले त देख्यौँ। अब आजदेखि काठमाडौँमा तरकारी कहाँबाट आइरहेछ त? त्यही तरकारी आइरहेछ नि त, त्यसैलाई सफा गरेर बेचिरहेछ नि त होइन। अघि कसले भन्नुभएको थियो कालीमाटीतिर त्यो चामल भिज्यो, अब त्यसलाई सुकाएर भन्दा अब भनेपछि त अब राज्यले र हामीले त्यो सचेतना चाहिँ त्यता गर्नु पऱ्यो अहिले, किनभने त्यो चाहिँ प्रमुख काम हो। अब अर्को एउटा अघि महामन्त्रीले भन्नुभएको जस्तो आज घर ढल्यो होइन, आज ढल्यो नि त, विपद त हिजै गइसक्यो भन्ने ठान्यौँ नि हामीले। त्यस कारणले त्यो विपदले रिस्कहरू त बनाइरहेको छ नि, अहिले कटान गरिरहेको छ, खस्नु त खस्यो, बग्नु त बग्यो, नबग्यो पनि अब खस्न सक्ने बग्न सक्ने अवस्थामा छ नि त। हो त्यस कारण त्यसको हामीले रेखाङ्कन गर्नु पऱ्यो, त्यसको मूल्याङ्कन गर्नु पऱ्यो होइन। हो त्यो चिज चाहिँ राज्यले गर्नु पऱ्यो, राज्यसँग छैन भने उसेडन्छ होइन, किन त्यो इन्जिनियरको काम हुन्छ नि त, वाटर सप्लाईको पनि। हो त्यस कारणले त्यसरी कनेक्ट गर्नु पऱ्यो, इन्डिपेन्डेन्ट पार्टीले होइन, त्यो राज्यसँग, किनभने राज्य पनि त हामीसँग छ नि त अहिले त, राज्य कसको त, नेपाल काङ्ग्रेसको सरकार। त्यो भएकोले त्यो हिसाबले हामीले चाहिँ त्यो प्रायोरिटी वाइज जस्तो सबभन्दा पहिले मैले भने स्वास्थ्यलाई विचार गर्नु पर्यो, कन्ट्यामिनेसनको चाहिँ ठुलो समस्या छ होइन, त्यो डिसइन्फेक्सन गर्नु पर्यो, जहाँ जहाँ त्यो पानी चाहिँ ट्राभल गर्यो अब त्योलाई हामीले प्रायोरिटी राखिदिनु पर्यो एउटा। अर्को चाहिँ खानेपानीको जुन सबैको घरको मान्छेहरूको जमिन लेभलमा पानी ट्याङ्की छ, जमिन लेभलमा सेफ्टी ट्याङ्क छ, त्यो भएकोले नहोला तर टेस्ट त गर्नु पऱ्यो नि त, त्यसलाई सर्भिलेन्स त गर्नु पऱ्यो नि त होइन, त्यो अर्को काम हो होइन। त्यसपछि अर्को चाहिँ हामीले नदीको किनारामा हिँड्नु पऱ्यो, रिकनेजेन्स सर्वे भन्छ इन्जिनियरिङमा, टिम एक्सपर्ट टिम हिँड्नु पऱ्यो जसले रिस्क बुझाएको छ, अब त्यसले एक्सपोज गरेको अर्को रिस्क होइन, अब भत्किन सक्ने, अब जान सक्ने, अब मान्छेलाई रेस्ट्रिक्ट गर्नुपर्ने ठाउँहरू कहाँ कहाँ छ त। हो यस्तो चिजहरू चाहिँ गभर्मेन्ट र पार्टी मिलेर होइन, एज ए भोलिन्टियर पार्टीको क्याडरहरूले गर्न सक्छ। अब त्यो पनि मैले भने नि त, मेडिकल एसोसिएसन छ यो पार्टीसँग, इन्जिनियर एसोसिएसन छ होइन, हेल्थ वर्करहरूको एसोसिएसन छ, सबै त हामीसँग त छ नि त। हो, त्यसलाई हामीले परिचालन गर्नु पर्यो। हामी प्रिभिलेज चाहिँ के हिसाबले छौँ भन्दाखेरि अहिले सरकार हाम्रो छ होइन, त्यस कारणले अहिले सरकारले गर्दाखेरि अथवा हामीले गर्दाखेरि त्यो बेनिफिट त हामीलाई हुने हो नि त पार्टीलाई। अनि त्यस कारण त्यो सोचमा गर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ इमिडिएटली होइन। मैले योभन्दा बढी चाहिँ अब भन्नुपर्छ जस्तो लाग्दैन। अब अर्को एउटा चाहिँ के भने हामीले पुरानो सिकाइहरूलाई फेरि निरन्तरता पनि दिइरहेको छैन क्या। जस्तो भूकम्प गयो, सुशील दाई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, यो एनडिआरआरएमए के हो अथवा त्यतिखेर चाहिँ रिकन्स्ट्रक्सन अथोरिटी भन्यो,
पछि आयो।
होइन पहिले रिकन्स्ट्रक्सन अथोरिटी, यो अथोरिटी पछि रिकन्स्ट्रक्सन के एनआरए होइन, एनआरए भन्यो। अनि त्यो एनआरए जुन बन्यो अथवा एनडिआरएमए जुन बन्यो होइन, अब त्यसले चाहिँ काम गरिरहेछ कि छैन त? अब अर्को कुरो हामीले कोभिडमा गऱ्यौँ, 72 सालको भूकम्प गऱ्यौँ, फेरि चाहिँ अस्ति पनि बाढी गएको थियो नि त बिचमा पनि, यही 2 महिना अगाडि 1-1.5 महिना अगाडि पनि त गएको थियो नि त होइन। हो, त्यो भएकोले त्यही चिजलाई पनि हामीले डकुमेन्टेड गरेर होइन हामीले गर्नु पऱ्यो। अब सबभन्दा पहिले चाहिँ त्यो रिस्कको पर्सेप्सन सेन्सलाई पहिले हामीले फिल गर्नु पऱ्यो होइन। त्यो चाहिँ जस्तो यही पार्टी अफिसकै भनौँ न एउटा उदाहरणको लागि मात्रै, अब पार्टी अफिसमा फ्लडेड भयो, अब कहाँसम्म पानी आयो त्यहाँसम्म पानी आयो, हामी चलाउन मात्र थाल्यौँ नि त। हामीले त्यसले छोडेको कारणहरू त खोजिरहेको छैनौँ नि त होइन, त्यसले त छोडेको छ नि त। र फेरि यही पार्टी अफिसलाई सुचारू गर्नलाई पनि अब समस्या के के हो त, त्यसलाई देशलाई त्यसरी हेर्नु पऱ्यो भने के, जस्तो बत्ती छैन, त्यो पानी कन्टामिनेटेड भयो भनिरहेको छ मैले, आँगनभरि हिलो छ, त्यो हिलो भनेको आकाशबाट परेको पानीको होइन, त्यो हिलो भनेको त्यो हाम्रो जुन टोइलेटबाट गएको सिवरेज जुन छ त्यो खोलामा गएको छ, त्यही खोलाको पानी चाहिँ यहाँ आएछ नि त। हो, त्यस कारण त्यो हिसाबले हामीले चाहिँ हेर्नु पर्यो। त्यस कारणले अहिले पार्टीले गर्ने भनेको राज्य सरकार हाम्रो प्रतिनिधित्व भएकोले सरकारसँग यो पार्टीको विभिन्न ऊहरू मिलेर गर्यो भने यो बेटर हुन्छ आइसोलेटेड म्यानरमा भन्दा पनि। धन्यवाद।
मामनजीको प्रश्नमा चाहिँ अघि हरिदर्शनजीले भन्नुभएको जस्तै पहिलो कुरा चाहिँ पार्टीभित्र संस्थागत संरचना बनाऊ। अब त्यो ढिलो भइसक्यो, किनभने हामीले चाहेर पनि नचाहेर पनि विभिन्न कारणले आउने वर्षहरूमा अझै धेरै विपद हामीले भोग्नुपर्छ। त्यो चाहिँ यथार्थता हो। अहिलेको विज्ञानले पनि त्यही भन्छ, अनुभवले पनि त्यही भन्छ र अहिलेको ग्लोबल ट्रेन्डले पनि त्यही भन्छ। त्यस कारण म पनि त्यो कुरामा चाहिँ एको गर्न चाहन्छु। र क्विकली अहिले यो तुरुन्तै गर्नुपर्ने काम चाहिँ के हो भने अहिलेको यो विपदबाट भएको समस्याको लेखाजोखा गर्नु जरुरी छ। त्यो एसेसमेन्ट नगरिकन हामीले के गर्ने भन्ने कुरा निर्णय गर्न गाह्रो छ, किनभने काठमाडौँको बसाइ हाम्रो बुझाइ र यथार्थतामा चाहिँ जहाँ त्यो असर परेको छ त्यहाँ फरक हुनसक्छ। त्यसकारण नेपाल सरकारले 72 सालको भूकम्प पछाडि नै यो राष्ट्रिय लेखाजोखा मार्गनिर्देशन नै तयार गरिसकेको छ। त्यो चाहिँ एकदमै ग्लोबल्ली प्र्याक्टिस, चारवटा मेजर एसेसमेन्टहरू संसारभरि गरिन्छ। त्यो नेपालमा पनि त्यो चाहिँ त्यो डकुमेन्ट दस्तावेज गृह मन्त्रालयको वेबसाइटमा पाउन सकिन्छ। कसैलाई चाहियो भने मिटिङ सकेको 2 घन्टा पछाडि म इमेलमा पठाउन सक्छु। त्यो फोटोकपी गरेर गऱ्यो, त्यो चाहिँ ग्लोबल प्र्याक्टिस हो, हामीले पनि त्यो नेपालमा गर्छौँ। यो गृह मन्त्रालयको वेबसाइटमा चाहिँ राष्ट्रिय विपद लेखाजोखा मार्गनिर्देशन भन्ने डकुमेन्ट नै छ। र अहिले इमिडिएटली गर्ने चाहिँ आइआरए भन्छौँ, इमिडिएट रिस्क एसेसमेन्ट गर्ने हो। त्यो गरिसकेपछि हामीले एटलिस्ट क्विकली चाहिँ 24 घन्टाभित्र के चाहिन्छ त, अब हामीले के दिन सक्छौँ भन्ने कुरा निक्लो गर्न सक्छौँ। त्यसको आधारमा हामीले के काम सुरु गरिसकेपछि अलिकति सेक्टर लेभलमा जाने कि त अथवा कुनै भल्नरेबल ग्रुपमा जाने कि भनेर फेरि अर्को टुल चाहिँ पनि दिइरहेछ हामीलाई। त्यस कारण हामीले नयाँ इन्भेन्सन गर्नु पर्दैन, त्यो एकै घन्टाभित्र त्यो काम हामी गर्न सक्छौँ। त्यो पहिलो काम गरौँ। अनि त्यसपछि गर्ने ग्लोबल प्र्याक्टिस चाहिँ के हो भने यस्तो ठुलो अथवा कुनै पनि स्तरको विपद भइसकेपछि गर्ने चाहिँ यो पुनर्लाभ, अर्ली रिकभरी भन्छौँ हामीले अङ्ग्रेजीमा चाहिँ। के दिन सकिन्छ हामीले, हामीसँग के अब चाहना एउटा हुनसक्छ, हामीसँग आफ्नो पनि लिमिटेसनहरू हुनसक्छ। त्यो एसेसमेन्टले हामीलाई के भन्छ त्यो आधारमा अलिकति केही ट्यान्जिबल देखिने खालको कामहरू गरौँ। अघि मामनजीले चाहिँ जाजरकोट रुकुमको भूकम्पको कुरा गर्नुभयो, वास्तवमा गर्ने त्यही नै हो। संसारभरि प्र्याक्टिस के छ भने अब यो तारपोलिन बाल्ने के अरे चाहिँ यो प्लास्टिकहरू बाल्ने चाहिँ कामहरू बन्द भइसक्यो। म गएको सालको चाहिँ टर्कीको भूकम्प पछाडि साउथ एसियाबाट युएनले मलाई बोलाएको थियो एज एन एक्सपर्ट। मैले एक महिना गएर काम गरेँ।
एकदमै ठ्याक्कै ट्यान्जिबल यो गर्ने भन्ने प्रश्नै छ। पहिला चाहिँ इमिडिएटली दिनलाई तारपिन राम्रो खालको चाहिँ टार्पल टेन्ट दिने, त्यसको 3 महिनापछि कन्टेनर दिने, त्यसको चाहिँ 6 महिना पछाडि घर बनाइदिने, सकियो त्यो। त्यस कारण अब हामीले पनि अर्ली रिकभरी अथवा डिजास्टर रेस्पोन्समा गर्ने कामको मुख्य उद्देश्य चाहिँ के हुनु पर्यो भने अहिलेको एकदमै इमिडिएट जल्दो बल्दो समस्यालाई समाधान पनि होस् र त्यसले जोखिम पनि न्यूनीकरण गरोस् अन्ततोगत गएर भन्ने कुरा हेर्नु चाहिँ एकदम जरुरी छ। त्यो काम हामी गर्न सक्छौँ। अनि त्यस पछाडि अलिकता मैले देखेको पार्टीले चाहिँ अहिले अब धेरै ठाउँमा हाम्रा नगरपालिकाहरूमा हाम्रो साथीहरू हुनुहुन्छ होइन। अब नगरपालिकामा पनि विपद व्यवस्थापन समिति छ, त्यो नगरपालिकामा छ, वार्ड लेभलमा छ। वास्तवमा त्यसलाई नै हामी परिचालन गर्न सकेर जहाँ हाम्रो चाहिँ साथीहरू सदस्यहरू त्यहाँ हुनुहुन्छ, भएन भने हाम्रो जिल्ला पार्टी छ, नगरमा पार्टी कमिटी छ, त्यो मार्फत पनि हामी यो कामहरू गर्न सक्छौँ। तर गर्नुपर्ने बेलामा चाहिँ हामी सबैले हेर्नुपर्ने चाहिँ के छ भनेदेखि चाहिँ विपद एउटै हो, तर त्यसले गर्ने असर चाहिँ समुदायमा फरक फरक हुन्छ। महिलालाई फरक हुन्छ, वृद्ध वृद्धलाई फरक हुन्छ, अपाङ्गता भएका व्यक्तिलाई फरक हुन्छ। त्यो निर्कोल गर्ने काम चाहिँ त्यहाँ बस्न जाने साथीहरूले हेर्नु जरुरी छ। र म अनुरोध गर्छु, वास्तवमा त्यो एसेसमेन्ट टुलहरूमा त्यसमा लेखिएको पनि छ, छैन भने पनि यो चाहिँ संवेदनशीलता चाहिँ हामीले देखाउनु जरुरी छ। यति बेला चाहिँ वास्तवमा हामीले यो पार्टी त्यो पार्टी नभनौँ, हामीले राम्रो काम गऱ्यौँ भने अरू पार्टीको मान्छे पनि हामीतिर आकर्षित हुन्छ। त्यस कारण यो चाहिँ हाम्रो लागि मौका हो। तपाईँले ठुलो विपदमा हेर्नु भने संसारभरि चाहिँ राष्ट्रपति किन जान्छ त्यहाँ भनेदेखि त्यो एउटा सेम्प्याथी गेन गर्न, पार्टीप्रतिको मान्छेहरूलाई विश्वास जगाउनलाई, राष्ट्रपति अथवा संस्थाको संरचनाप्रतिको विश्वास जगाउनलाई त्यसले मद्दत गर्छ। त्यसका एउटा प्रक्रियाहरू छन्, कहाँ जाने, कहिले जाने, कतिसम्म बस्ने भन्ने कुरा त्यो बेग्लै होला, तर जानु राम्रो हुन्छ। त्यस कारण यी तिन चारवटा कुराहरू चाहिँ तुरुन्तै गरौँ। र म फेरि पनि के भन्न चाहन्छु भनेदेखि अब पार्टीले ढिलो नगरौँ। कुनै एउटा के मिल्छ अहिलेको चाहिँ इन्स्टिट्युसनल मेकानिजममा विपद हेर्ने, विपद र जलवायु परिवर्तन हेर्ने एउटा चाहिँ विभाग खोल्ने हो कि शाखा खोल्ने हो कि एउटा टेक्निकल टिम राखेर सुरु गरौँ। त्यसले गर्दाखेरि यसै सधैँ साथीहरूलाई चाहिँ विपद भइसकेपछि बोलाइराख्नु पर्दैन, हामी 3-3 महिना मिटिङ बस्न सक्छौँ। हामीलाई नेपालमा फर्चुनेटली के थाहा छ भनेदेखि चाहिँ 12 महिनामध्ये कुन कुन महिनामा कुन कुन विपद पर्छ भन्ने कुरा आउँछ भने थाहा छ। खालि म्याग्निच्युड कति स्केलको आउँछ थाहा छैन, एक्ज्याक्टली डेट र टाइम र लोकेसन थाहा छैन। तर अहिलेको विज्ञानले स्पेसली हाइड्रोमेट डिजास्टरको कुरा गर्ने हो भनेदेखि चाहिँ म आफै पनि 12-13वटा देशमा बसेर काम गर्ने अर्ली वार्निङ सिस्टममा होइन, बङ्गलादेशको उदाहरण दिउँ, हामीले 5 दिन 85% एकुरेसीको चाहिँ फोरकास्ट गर्न सुरु गरेका थियौँ। You can imagine Bangladesh हामीसँग छिमेकी देशले त्यसो गर्छ भने हामीले गर्न सक्ने कुरै आउँदैन। नेपालमा पनि भइरहेछ, अहिले पनि हामीले गरेका थियौँ नि त। अनफर्चुनेटली त्यो म्यासेज जुन आइसकेको थियो, 7 दिनपछि पानी पर्छ, यो बेलामा पानी पर्छ, यो ठाउँमा पानी पर्छ त भनिसकेको थियो त्यो मौसम विज्ञान विभागले। त्यो म्यासेजलाई हामीले त्यो टार्गेटेड कम्युनिटीसम्म लान सकेनौँ। अहिलेको दुर्भाग्य चाहिँ त्यो हो। हामीले पार्टीको मेकानिजमलाई सदुपयोग गर्न सक्थ्यौँ, रेड क्रसका साथीहरू हुनुहुन्थ्यो, पुलिसहरू हुनुहुन्थ्यो, अहिले पनि हरिदर्शनजीले भनिसक्नु, गृह मन्त्रालय हाम्रै मन्त्रीज्यू हुनुहुन्छ। हामीले त्यो मेकानिजमलाई चाहिँ अहिलेको अवस्थामा त्यो अर्ली वार्निङ र पूर्व तयारीको काममा चाहिँ सदुपयोग गर्न सक्यौँ। त्यसले गर्दा यो क्षति भएको हो। त्यस कारण यसबाट सिकौँ पाठहरू हामी। यो त भइसक्यो, हामीले भोगिसक्यो। अब आउने विपदमा चाहिँ हामीसँग पार्टीको मेकानिजम, त्यसपछि नगरपालिका स्थानीय सरकारको मेकानिजमहरू छ। त्यो बाहेक चाहिँ फर्चुनेटली त्यति बेला हाम्रो सरकार भयो भने हाम्रो अर्को मेकानिजम हुनसक्छ। त्यस कारण त्यो मेकानिजमलाई समयमा सदुपयोग गर्न सक्यौँ भनेदेखि विपद जोखिम न्यूनीकरणलाई घटाउन सक्छौँ। अरू देशले घटाएको छ, हामी पनि गर्न सक्छौँ। हस्, धन्यवाद।
इन्जिनियर लक्ष्मण केसी, स्विडेन अध्यक्ष। यसमा मेरो भन्नु पनि दुई तिनवटा कुरा मात्रै छोटोमा कुरा राख्न चाहन्छु। विशेष गरेर अहिले स्विडेनमा हामीहरूको कमिटी आइसकेपछि पार्टीसँग अलिक क्लोजली काम गरेको भनेको जाजरकोट अर्थक्वेकमा। त्यतिखेर हामीहरूले छोटो काम गऱ्यौँ, धेरै काम त गरेनौँ। र अहिले मामनज्यूले पनि भन्नुभयो त्यतिखेर जति काम भएको थियो लगभग गभर्मेन्टले पनि त्यो पछाडि त्यति धेरै काम गर्न सकेको स्थिति थिएन। त्यतिखेर हामीहरूले एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के गरेको थियौँ भने त्यो जाजरकोटको लागि केस स्टडीको रूपमा एउटा पाइलट प्रोजेक्टको रूपमा लिएर टोटल नेपालभरिको इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ रेजिलियन्ट बनाउनको लागि नेपाली कङ्ग्रेसले नै लिड गर्नुपर्छ। त्यो अर्थक्वेकको मात्रै नभएर सबै प्रकारको डिजास्टरलाई अहिले सरले भन्नुभयो हामीसँग कस्तो कस्तो डिजास्टर हुन्छ भने लगभग हामीहरूलाई थाहा छ, हरिदर्शन सर हुनुहुन्छ। त्यो एउटामा चाहिँ अहिले पनि म मामनज्यूलाई र केन्द्रीय सदस्यज्यूहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो टोटल नेपालमा अब इन्फ्रास्ट्रक्चर कस्तो बनाउने हो र यो अहिले काठमाडौँको हेर्ने हो भने चाहिँ काठमाडौँमै हिजो मेरो हाम्रो सिडेन महासचिवज्यूसँग मेरो कुरा भयो, उहाँ एकदम उहाँको घर नजिकै मान्छे बगेर आएको, त्यो चारजना भएको उहाँको बस्ने ठाउँ नजिकै यस्तो घटनाहरू के योभन्दा केही दिन अगाडि मेरो एकजना केयुको साथीसँग कुरा भएको थियो, यो सडक दुर्घटना कारणले म बच्चा यहाँ राख्न कस्तो अप्ठ्यारो परेको छ, म विदेशबाटै आएको हो। नेपालमा त यस्ता यस्ता कुराहरू मान्छेहरूलाई कस्तो भने अब हामी कहाँ यस्तो यस्तो डिजास्टर आउनु थाल्यो कि मान्छेहरूलाई अलिक बुझेको मान्छेलाई चाहिँ बस्नै अप्ठ्यारो त्यस्तो भइरहेको छ। त्यो कारणले मेरो एउटा रिक्वेस्ट चाहिँ त्यसको लागि सिडेनले के गर्नुपर्ने हामी गर्न रेडी छौँ। हामी विशेष गरेर इन्जिनियर कम्युनिटी हामी मोबिलाइज गर्छौँ। नेपाली कङ्ग्रेसले टोटल नेपालमा बन्ने इन्फ्रास्ट्रक्चरहरू सबैलाई रेजिलियन्ट कसरी बनाउने हो त्यसको चाहिँ लिडरसिप लिनु पऱ्यो भन्ने चाहिँ मेरो एउटा अनुरोध छ। त्यसैमा होला पार्टीको यो इन्स्टिट्युसनल संरचना बनाउने आदि इत्यादि। दोस्रो कुरा चाहिँ महोदय हुनुहुन्छ स्थानीय निकाय कोअर्डिनेसन गर्ने, जस्तो हामीले धेरै पालिकाहरू जितेका छौँ, त्यो पालिकामा देखिने काम गरिदिउँ न त। अहिले जहाँ जहाँ हामीले जितेका छौँ त्यहाँ रिसोर्स पनि छ, हाम्रै मेयर साथीहरू हुनुहुन्छ भने त्यसमा टेक्निकल स्विडेनको लगभग प्रदेश लेभलमा संरचना चाहिँ हामी लोकल साथीहरू पनि प्रयोग गरौँला। आवश्यक पऱ्यो भने केन्द्रबाट पनि मान्छे पठाउँला। आज बिहान म यहाँ आउनुभन्दा अगाडि डाक्टर पवन भट्टराईसँग कुरा भएको थियो, उहाँले मलाई फोनै गरेर कि पार्टी अफिसमा मिटिङ छ भन्ने सुने, उहाँले एउटा पेपर लेख्नु भएको रहेछ। विशेष गरेर यो नदीको विषयमा चाहिँ उहाँले त्यो पेपरमा क्लियरली राखेको छु कि काठमाडौँमा कसरी ब्ल्याक टप बढ्यो, ब्ल्याक टप बढेको कारणले खोलामा भने इभन उहाँले त चोभारको त्यो गल्छीलाई नै ठुलो बनाउनु पर्यो, मतलब उहाँले थुप्रै कुराहरू सुझाव दिनुभएको थियो। त्यो कारणले गर्दा अहिले हामीले सकिन्छ भनेदेखि चाहिँ पार्टीबाटै लिडरसिप लिएर सिडेनले कहाँ सहयोग गर्नुपर्छ हामी गर्छौँ। हामीले जितेका केही केही पालिकामा सबैमा गर्न नसकेला, जहाँ जहाँ एफेक्टेड छ त्यो त्यो ठाउँमा चाहिँ पाइलट काम गरेर उहाँहरूलाई चाहिँ गभर्मेन्टलाई नै देखिने किसिमको चाहिँ केही गरिदिउँ भन्ने दोस्रो मेरो सुझाव पनि हो। हामी त्यसमा रेडी पनि छौँ। र तेस्रो चाहिँ हरिदर्शन सरले पनि उठाउनु भएको कुरा हामीले केही अध्ययन गर्नुपर्छ ड्यामेज एसेसमेन्टको, नदीको छेउछाउमा बस्ने मान्छेहरूलाई यो ठाउँमा बस्न हुन्छ हुँदैन, वा इभन पार्टी अफिसकै एउटा केस स्टडी लिएर यस्ता थुप्रै ठाउँहरू होला, त्यो गर्नुपर्ने छ भने पनि सिडेन, उहाँ पनि सिडेनकै मेम्बर हुनुहुन्छ भन्न मिलेन नि सर, नभए पनि शुभेच्छुक हुनुहुन्छ, सिडेनको शुभेच्छुक हुनुहुन्छ। हामी पार्टीको शुभेच्छुक, उहाँ सिडेनको शुभेच्छुक, उहाँ पनि सिडेनको शुभेच्छुक। त्यो कारण उहाँहरू जस्ता विज्ञ सरहरूलाई हामी प्रयोग गर्न सक्छौँ। अहिले यहाँ नि उहाँहरू दुईजनालाई त म अफर गर्न सक्छु, उहाँहरूले सिडेनमा आएर काम गर्न पनि सक्नुहुन्छ। यस्तै किसिमको सिडेनले विज्ञ टोली बनाएर के गर्दाखेरि पार्टीको यो अहिलेको यो मिसनलाई चाहिँ अगाडि बढाउने त्यो गर्न हामी रेडी छौँ। सँगसँगै नेपाल इन्जिनियर एसोसिएसन हामीले केन्द्रदेखि अनफर्चुनेटली मध्य प्रदेशको अझै टुङ्गो लागेको छैन, अरू सबै प्रदेशमा हामीले जितेका छौँ। नेपाल इन्जिनियर एसोसिएसन अहिले सुभाष सर मेरो यहाँ कुरा भइरहेको थियो, विनोद भाइ पनि आउनु भएको छ। थुप्रै सङ्घ संस्थाहरूले अब के गर्ने कसरी गर्ने भनेर उहाँहरूमा अप्रोच गरिरहनु भएको छ। उहाँहरू पनि अलमल्ल हुनुहुन्छ के गर्ने। त्यो कारणले अहिले सबैभन्दा सजिलो कङ्ग्रेसलाई के छ भने सिडेन पनि छ, एनए पनि छ, प्रदेश लेभलमा छ, सँगसँगै अघि सरले भने जो मेजर मिनिस्ट्री हामीसँगै छ। त्यो कारणले हामीहरू अगाडि बढ्न सक्छौँ। इन्टरनेसनल नेसनल सबै प्रकारको रिसोर्सेस हामीसँग छ। त्यो कारणले तपाईँहरूले के गर्दाखेरि होइन सिडेनले नै एउटा प्रस्ताव दिनु भन्नुहुन्छ नि, हामी उपाध्यक्ष महासचिव हामी छौँ, हामीले केही वर्कआउट गरेर दिउँला। अदरवाइज पार्टीले एउटा चाहिँ मुभ गर्ने हो भने एउटा प्लान चाहिँ जाने हो भने त्यसमा सबै प्रकारको सहयोग हामी गर्छौँ।
म इन्जिनियर सुभाष चन्द्र बराल, अहिले भर्खरै तपाईँहरूको सबैको साथ सहयोगले नवनिर्वाचित नेपाल इन्जिनियर एसोसिएसनको केन्द्रीय अध्यक्ष पदभार चाहिँ भइसकेको छैन, 19 गतेबाट मात्रै पद हस्तान्तरण हुँदैछ। तैपनि यो विपदको समयमा चाहिँ अलिकति केही गर्नुपर्छ भनेर हामीले यो अब कस्तो भने गइरहेको समितिलाई अब अलिक विश्राम गरे जस्तो हामीले चाहिँ ठ्याक्कै पोजिसन नपाइसके जस्तो अवस्थामा चाहिँ हामीले अस्ति नै मिटिङ बसेर मेरै नेतृत्वमा त्यो रेस्पोन्स गर्ने भन्ने हिसाबले हामीले कमिटीहरू पनि अरू सोसाइटीहरूसँग मिलेर कमिटी पनि बनाएको छौँ। त्यसले केही कामहरू पनि गरिरहेको छ। त्यसमा म अब साथीहरूलाई केही चाहिँ नि साथ सल्लाह सहयोग चाहियो भने चाहिँ हामी तयार छौँ। त्यसको लागि मैले सबैलाई अनुरोध गरेँ। विशेष गरी कुरा राख्दाखेरि पहिलोचोटि चाहिँ यो सर्वप्रथम चाहिँ यो जुन हामीसँग यो विपद व्यवस्थापनका लागि कार्यालयहरू अथवा जुन हाम्रो सरकारी निकायमै कार्यालयहरू छन्, यिनीहरूलाई नै सर्वप्रथम सक्षम अथवा सर्वप्रथम यिनीहरूलाई नै एक्टिभ बनाउनु पर्ने पहिलो, किन रिसोर्सको हिसाबले अरूभन्दा सबभन्दा रिसोर्स हुने हिसाबले ती कार्यालयहरू रहन्छन्। त्यसमा चाहिँ त्यसलाई सक्षम बनाउने कुरा त एउटा रह्यो। अर्को चाहिँ अब के चाहिँ पार्टीले पनि अथवा हामी सबैले के एउटा चाहिँ महत्त्वपूर्ण रूपमा चासो देख्नु पर्ने भने त्यसमा नेतृत्व गर्न को जाँदैछ त्यसले पनि धेरै ठुलो अर्थ राख्दो रहेछ। त्यसमा हामीले सक्षम मान्छे चाहिँ पठाउन सकेको भए आज यस्ता विपद आइपर्दा हामी रातारात जुन बेला पऱ्यो त्यही बेलादेखि नै हामीले तयारी गर्नु पनि सक्थ्यौँ होला। त्यो अलिकति त्यो ठ्याक्कै सक्षम। अब आज अहिले पनि हामी महासचिव एकदम आक्रोश पोख्दै हुनुहुन्थ्यो, सही मान्छे नपठाउँदाखेरि चाहिँ हामीले चाहिँ अहिले यो अनावश्यक चाहिँ भनौँ न गृह मन्त्रालय जोडिया छ, गृह मन्त्रालयसँगै जोडिएको विपद व्यवस्थापनको कार्यालयहरू छन्, उहाँहरूले जुन टाइममा रेस्पोन्स नगर्दै गर्दाखेरि उहाँहरू प्रयास गर्नुभएको थियो होला, तर जुन हामीले परिणाममा चाहिँ ठ्याक्कै जनतालाई अथवा हामीले फिल गराउने गरी गर्न सकेनौँ। त्यस कारणले यो कुराहरूमा नि बेलैमा हस्तक्षेप गर्न चाहिँ अत्यन्त, किनभने त्यो भोलि बदनाम भएर त कुनै एउटा व्यक्तिको असक्षमताले गर्दाखेरि पार्टी टोटल समुदाय हामी सिडेन अथवा हामी एनडिएभित्र पनि हामीले त्यो चाहिँ एकदम ग्याप फिल गऱ्यौँ। त्यस कारण यो यस्तो कुरामा पनि चासो राख्नुपर्छ भन्ने चाहिँ म सम्पूर्ण नेतागणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को अघि नै अब यसमा दुईवटा पाटो मैले ठ्याक्क हामीले सोचेको, हामीले अस्ति पनि मिटिङ बस्यौँ, दुईवटा पाटो चाहिँ हामीले एकदम एउटा इमिडिएट रेस्पोन्स गर्ने कुरा, अर्को चाहिँ आगामी दिनमा यसलाई कसरी चाहिँ अब यो कम गर्ने अथवा यसको चाहिँ यसलाई पोलिसी लेभलमा हामीले यसलाई कसरी चाहिँ करेक्सन गरेर जाने भन्ने दुईवटा पार्टमा हामीले सोचिरहेका छौँ। त्यसमा चाहिँ एउटा चाहिँ इमिडिएट रेस्पोन्स गर्ने कुरामा हामीले विभिन्न चाहिँ यो चाहिँ सोसाइटीहरू छन्, हाम्रो स्ट्रक्चरको छुट्टै कमी छ, जियो टेक्निकलको छुट्टै छ, त्यसपछि सिभिलको भइहाल्यो, आर्किटेक्ट अर्बन प्लानिङ आर्किटेक्ट लगायत अनि जियो टेक्निकल, त्यसपछि जियोलोजीको साथीहरूसँग मिलेर हामीले 6वटा चाहिँ यस्तो विज्ञहरूको समूह 6वटा टोली आवश्यक पर्दाखेरि चाहिँ तयारी गरेर राखेका छौँ। जहाँ आवश्यक पर्छ हामीले सार्वजनिक रूपमा आह्वान पनि गरेका छौँ, जहाँ आवश्यक पर्छ त्यसलाई हामीले चाहिँ स्थानीय तहमा अथवा प्रदेश लेभलमा पनि हामीले प्रदेश कमिटीहरू छन्, त्यो मार्फत हामीले चाहिँ सेवा दिनलाई हामीले तयारी अवस्थामा छौँ। केही ठाउँमा त्यसको आग्रह भएको छ, त्यसलाई हामीले रेस्पोन्स पनि गरिरहेका छौँ। अघि नै ठ्याक्कै हरिदर्शन सरले जोड्नु भएको जस्तै इमिडिएट कति कुराहरू त्यो जनतालाई थाहै पनि छैन। त्यस कारणले हामीलाई चाहिँ कस्तो भने ठ्याक्कै हामीले जानुभन्दा स्थानीय निकायसँग पार्टी मार्फत अथवा केहीबाट जोडिएर जान पायो भने हामीले त्यसमा चाहिँ हामी तयारी अवस्थामा रहेको कुरा म जानकारी गराएँ। र कुनै पनि बेला पार्टीबाट अथवा यहाँ पार्टीबाट अथवा सरकारी निकायबाट पनि नेपाल इन्जिनियर्स एसोसिएसन अथवा सिडेन हामी मिलेर काम गरिरहेका छौँ। त्यो अवस्थामा टेक्निकल सपोर्ट चाहियो भने हामी एकदमै आजकै दिनदेखि तयारी अवस्थामा नै छौँ। यति नै मैले भने।
म विशेष त म भूकम्प इन्जिनियर हो। खासमा चाहिँ मैले लास्ट टाइमको जाजरकोट भूकम्पको बेलामा महामन्त्रीसँग नै करिब आधी घन्टाको प्रेजेन्टेसन गरेको थियो। म यो अहिले विषयको विषय विज्ञ चाहिँ होइन खासमा चाहिँ, तर एज अ प्रोफेसनल अब त्यही इन्जिनियरिङ लाइनको हिसाबले चाहिँ मलाई लागेको एक दुईवटा चिज चाहिँ अघि हाम्रो अध्यक्षज्यू सुभाष बरालज्यूले भन्नुभयो, हामीले हाम्रो संयन्त्रहरू खासमा संयन्त्र छ, सिस्टमका कतिपय चिजहरू छ, संयन्त्र यति कमजोर बनाएको छौँ कि पार्टीको हिसाबले हेर्ने हो भने नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको मेजोरिटी अफ the मिनिस्ट्रीहरू हामीसँगै छ। मिनिस्ट्रीहरूमा अहिले जुन संयन्त्रहरू छ त्यहाँभित्रका संयन्त्रहरू मन्त्रीहरूले गर्नुहुन्छ अथवा कसले गर्नुहुन्छ मलाई ठ्याक्कै थाहा छैन, तर उहाँहरूले आफ्नो वरिपरि घुम्ने मान्छेहरूलाई त्यहाँ राखिदिनुहुन्छ हरेक ठाउँमा लगेर। अब यो पार्टीभित्र डिसिजन हुन्छ भन्ने मलाई थाहा छैन, त्यो कुरा पनि त्यो संयन्त्रको म होइन। अनि उहाँहरूले विपद पर्दाखेरि त्यो विपद पर्ने ठाउँमा गएर हेर्नुहुन्छ अथवा उहाँ नेताकै वरिपरि गएर घुम्नुहुन्छ त मलाई थाहा छैन। इमर्जेन्सी के अरे तपाईँको रेस्पोन्स गर्ने टाइममा म जुन अहिले हाम्रो जुन नखु खोलामा भएको घटना हो, मेरै घर पछाडि भएको घटना हो, 4 घन्टासम्म एकजना मान्छेले रिक्वेस्ट गर्छ, पटक पटक हार गुहार गर्छ। राज्य संयन्त्र सिंहदरबारबाट करिब 4 किलोमिटरको डिस्टेन्समा भएको ठाउँ हो, त्यही महानगरको मेयर हुनुहुन्छ, सबैजना छ। त्यो संयन्त्रको 4 घन्टासम्म कुनै मान्छेले रेस्पोन्स पाउँदैन। हामीले के एक्सपेक्ट गर्ने? हाम्रो एनडिआरआरएमए कहाँ छ? के अरे हाम्रो गृह मन्त्रालय कहाँ छ? हामीले के अरे लिड गरेका संस्थाहरू कहाँ छन्? यो एकदमै यो भएको के हो भने हामीले पार्टीभित्र गर्दाखेरि साँच्चै पोटेन्सियल मान्छेलाई दिनुहोस्, डेमोक्रेटलाई दिनुपर्छ भन्ने छैन। हामी देश रहे, हाम्रो जनताहरू रहेन, हामी डेमोक्रेट्स र कम्युनिस्ट भनौँला, त्यही भएर पोटेन्सियल मान्छेलाई लडिदिनुहोस्। हामीले हाम्रै मान्छे भन्नुपर्छ पनि पर्दैन। जब यस्तो चिज यो एकदम मानवीय संवेदनाको कुरा हो, यहाँ डेमोक्रेट र अरू भनेर छुट्याउन पनि आवश्यक छैन। जो एक्सपर्ट हो, एक्सपर्ट मान्छेलाई, एप्रोप्रिएट मान्छेलाई एप्रोप्रिएट पोजिसन दिनुहोस्, त्यो मान्छेले डेलिभर गर्छ। जो मान्छे त्यहाँ बिहान साँझ गरेर त्यहाँ वरिपरि बसेर नियुक्ति लिन्छ त्यो मान्छेले डेलिभर गर्न सक्दैन, किनभने टाइम is limited. Limited टाइममा उसले आफ्नो एक्सपर्टिजम डेभलप गर्ने कि घरमा गएर बस्ने एक्सपर्टिजम डेभलप गर्ने भन्ने कुरा जरुरी छ। यो संवेदनशील चिजमा चाहिँ स्पेसली महामन्त्रीज्यूले चाहिँ यो चिजलाई चाहिँ एकदम ख्याल गरिदिन चाहिँ अनुरोध गर्दछु। खास।
तत्काल अहिले मैले देखेको चाहिँ जस्तो धेरै पुलहरू बगेका छन्, त्यो पुलहरूलाई टेम्पोररी क्रसिङ बेली ब्रिजेसले रिप्लेस गर्नुपर्छ। दसैँ आइसक्यो, मान्छेलाई घर जाने बनाउनुपर्छ। अहिले काठमाडौँ लगभग सम्बद्ध विच्छेद छ, 10 दिनभित्र तयार गर्नु छ। हाम्रो खरिद नियमावलीले त्यो दिन्न। कोही कर्मचारी अहिले सडक विभागको डिजीलाई भन्नुहोस्, ऊ तयारै छैन कहीँ के काम गर्ने। एउटा ग्राभल, एक ट्रक ग्राभल हालिदिन पनि तयार छैन, त्यस्तो सिचुएसन छ। त्यसमा स्पिडअप गर्न चाहिँ मन्त्रीज्यूहरूलाई एकदमै प्रेसर गर्नुपऱ्यो, कर्मचारीहरूलाई प्रेसर गर्नुपऱ्यो। कर्मचारीहरूले काम गर्ने सिचुएसन छैन। अहिले कहीँ कहीँ बनिरहेको पुल, जस्तो तपाईँको बनिरहेको सडक थियो, त्यहाँ अहिले वासआउट भयो, त्यहाँ दुई ट्रक ग्राभल खसायो भने अख्तियारले समात्छ कर्मचारीलाई, किनभने बनिरहेको ठेका लगाइसकेको ठाउँमा किन तैँले अर्को खर्च गरिस् भनेर, होइन।
त्यो कुरामा चाहिँ हामी एकदम केयरफुल भएर अलिकति प्रोजेक्ट बाई प्रोजेक्ट ठाउँ यो ठाउँमा यसरी काम गर्ने भनेर प्लानिङ नगरिकन सम्भव छैन। यो रोडको रिपेयर र ब्रिजको रिपेयरमा, ब्रिजमा चाहिँ साना साना ब्रिजहरू अलिअलि 20-25 मिटरको ब्रिजहरू कति वासआउट भएको छन्, त्यो ब्रिजहरू बनाउनलाई बेली ब्रिज एकदम सजिलोसँग बनाउन सकिन्छ, 10-15 दिनमा तयार हुन्छ होइन। यो दसैँसम्म बनाउन सकिने सिचुएसन हुनसक्छ। त्यसको डिजाइन ड्रइङहरू सबै हामीसँग हुन्छ इन्जिनियरिङ सोसाइटीमा, हामी जस्तो म चाहिँ मसँग छ भनौँ न, त्यो के गर्न सकिन्छ भनेर एक्सपर्ट धेरै हुनुहुन्छ, कुनै स्ट्रक्चरल इन्जिनियर लगाएदेखि त्यो सजिलै हुन्छ, त्यो गर्नु पर्यो। र विशेष गरी काठमाडौँ भ्यालीभित्रै र बाहिर भएका पहिरोको जोखिमयुक्त घरहरू अझै धेरै छन्, जुन चाहिँ अब एक दिन पानी परेमा या चर्को घाम लागेमा, किनभने घाम चर्को लाग्यो भने सुक्खा पहिरो गइहाल्छ तुरुन्तै, त्यो भएर चर्को घाम लागेमा या चाहिँ पानी परेमा अझै धेरै घरहरू जाने जस्तो देखिन्छ। त्यसको लागि चाहिँ सरहरूले भन्नुभयो जस्तो क्विक रेस्पोन्स तुरुन्तै गर्नुपऱ्यो र त्यसको चाहिँ सर्वे तुरुन्तै गर्नुपर्ने सर्वे गर्नुपऱ्यो। र यो वाटर कन्टेमिनेसनमा अब सरकारी बडी सँगसँगै हामी जान सक्छौँ, हाम्रो सोफेनहरू छ होइन, उहाँहरूले एक्सपर्टाइज देखाउनुहुन्छ पानीको कति कन्टामिनेटेड छ, कति घरहरूमा छ, त्यो हेरेर त्यो युज गर्न रोक लगाउने अथवा फाल्ने के गर्ने र सेनिटेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। यति कुराहरू चाहिँ अलिकति तत्काल गर्नुपर्ने जस्तो लाग्छ मलाई।
त्यसकारण हामीले जे छ कमसेकम इन्फर्मेसन चाहिँ कलेक्सन गरौँ भनेर अहिले खास गरी यो गाउँपालिका नगरपालिकाहरू त्यसलाई तिनवटा क्याटेगोरीमा हामीले विभाजन गरेँ। एउटा चाहिँ हामीले लिड गरेका, अर्को चाहिँ जहाँ हामी उपमेयरका रूपमा अथवा उपाध्यक्षको रूपमा रहेका छौँ र हाम्रो साथीहरूले काम गरिराखेको, र तेस्रो चाहिँ जहाँ हामी अध्यक्ष उपाध्यक्ष पनि छैनौँ, मेयर उपमेयर पनि छैनौँ, किनभने इन्फर्मेसन त उहाँहरूको पनि लिनै परियो। त्यो गरेर अहिले हामी डाटा चाहिँ कलेक्सन गरिराखेका छौँ। र दुई किसिमले, एउटा चाहिँ हामीले समूहगत वाट्सएप बनाएर वाट्सएपमा साथीहरूले इन्फर्मेसन चाहिँ मतलब त्यसमा चाहिँ राखिदिनुहोस् भनेर मागिराखेका छौँ। अर्कोतर्फ चाहिँ फोनबाटै। पहिलो कुरो सबैभन्दा साथीहरूको ल्याएको अप्ठ्यारोमा चाहिँ के छ भने आवाजावतकै बाटो कमसेकम खुल्ने होइन, त्यसो डाइभर्सनहरू तयार गरेर हुन्छ, के गरेर हुन्छ, बाटो खोलिदिनेसम्म गर्न सकियो भने काठमाडौँमा चाहिँ मतलब आत्तिएर गाउँमा के भयो कसो भएको भन्ने मान्छे पनि यहाँबाट पनि उता जान सक्छ, जान थाल्छ। अनि उहाँ अप्ठ्यारोमा परिराखेका मान्छेहरू पनि कमसेकम आफ्नो गाउँपालिका नगरपालिका या चाहिँ मतलब काठमाडौँसम्मै आएर गुनासो राख्नेलाई पनि आउन सकिन्छ। त्यसमा पहिलो कुरा चाहिँ यो मोबिलिटीलाई नै सहज बनाउनुको लागि लाइफलाइनलाई नै जोड्नु पर्यो होइन, यो नै जोड्नु पर्यो। र अब कहाँ कुन अवस्थामा छ, विकल्पहरू के के निकाल्न सकिन्छ निकालेर पहिलो कुरो चाहिँ यो ट्रान्सपोर्टेसन, यो बाटोको नै प्राथमिकतामा राख्नु पर्यो भन्ने छ। अर्को अहिले एकदमै सङ्कट खानेपानीको देखियो, ठाउँ ठाउँका चाहिँ मतलब खानेपानीका त्यो पाइपहरू चाहिँ मतलब अहिले छेद विच्छेद भएको छ र बस्तीका बस्ती जसरी चाहिँ मतलब टाढा टाढाबाट पानी ल्याएर चाहिँ मतलब खाइराखेका थिए, अब खानेपानीको सङ्कट सुरु भयो। इभन अब केही ठाउँमा त जहाँसम्म नजिक पुग्छ, अब काठमाडौँबाट चाहिँ मतलब यो जारका जार पानी लिएर जाने र खुवाउने उपायमा पनि लोकल साथीहरू जो काठमाडौँमा छन् तिनीहरू लागिराखेका छन्। त्यसमा अब हामीले पनि जति जिल्ला जिल्लाबाट काठमाडौँ सम्पर्क समितिहरू भन्ने छन् नि त, सबै जिल्लाका सम्पर्क समिति छन्, तिनीहरूलाई चाहिँ मतलब अलिकता एक्टिभ गराएर उनीहरूको पनि भूमिका विस्तार गरेर कहाँ कहाँ के के गर्न सक्छन् गर्नुपर्ने अवस्था छ। र केही ठाउँमा अब खाद्य सङ्कट पनि सुरु हुन थालेको छ। पहिरोले जे भएको चाहिँ मतलब सबै क्षति गरिसक्यो, नभएको ठाउँमा पनि मतलब पानीभित्र छिरेर राखेका सामानहरू गरिसक्यो। त्यसले गर्दाखेरि खानेकै सङ्कट पनि परिसकेको अवस्थाहरू नजिकैमा, इभन मैले काभ्रेकै वरिपरिहरूमा पनि त्यो चाहिँ मतलब समस्याहरू भइसकेका छ। त्यसको लागि पनि अब सामाजिक सङ्घ संस्थाहरूलाई पनि हारगुहार गर्ने, अनुरोध गर्ने, के गर्ने अलिकता त्यो पनि गर्नुपर्ने आवश्यकता देखिया छ। र अब साथीहरूलाई त्यही हो, अब जिल्ला जिल्लामा स्थानीय तहमा साथीहरू हामीहरू जुन जे अवस्थामा छन् कमसेकम इन्फर्मेसन चाहिँ एउटै च्यानलबाट आओस् भन्नको लागि उहाँहरूलाई पनि के भन्नु होला भने उहाँहरू वाट्सएपमा जोइन भइसक्नु भएको छ होइन, हामीले जोइन गरिसकेका छौँ। कतिले त्यसलाई हेर्न भ्याउनु भएको छ, कतिले भ्याउनु भएको छैन, उहाँहरू आफ्नै ढङ्गले आत्तिएर को कता को कता। इभन कतिसम्म भएको छ भने अब यहाँ शवहरू चाहिँ ल्याएर जम्माहरू गरेर चाहिँ अब सामूहिक रूपले अब दाह संस्कार गरिँदैछ। अध्यक्षज्यू मेयरज्यू तपाईँहरू एकछिन यसो यहाँ देखा पर्दाखेरि पनि मानवीय हुन्छ भनेर भन्दाखेरि पनि बरु त्यहाँ के के गर्नुहुन्छ तपाईँहरू पुग्नु भएको छ, तपाईँहरू चाहिँ उ गर्दै गर्नुहोस्, हामी त अहिले यो ठाउँमा यसरी पुगेका छौँ भनेर स्वाभाविक पनि हो।
किनभने एउटै पालिकाको पनि एरिया थुप्रो छ। इभन अब कस्तो छ भने सानो यो टोलबाट यो टोलमा पनि जाने अवस्था छैन। एक किसिमले भन्नुहुन्छ भने यो प्राकृतिक नाकाबन्दीमा चाहिँ सबै बस्तीहरू चाहिँ अहिले रहेको स्थिति छ। अब अहिले त अर्को समस्या पनि बिजुली पोलहरू लगभग यो चाहिँ मतलब ठुलो स्केलमा जहाँ पानीहरू भयो त्यहाँका पोलहरू सबै ढल्या छ र त्यो करेन्टबाट बचाउनुको लागि पनि त्यो त अफ त गर्नै पर्यो हैन। र अब बिजुली छैन, गाउँ गाउँमा अहिले बिजुली छैन। इभन मोबाइलबाट इन्फर्मेसन लिनको लागि मोबाइल सबैको चाहिँ मतलब अफ भइसक्यो, त्यो वास्तवमा चार्ज नभएर हैन, चार्ज गर्न पाएको अवस्था छैन। त्यस कारण अब प्राधिकरणलाई पनि इमिडिएटली प्राधिकरणसँग पनि बसेर उहाँहरूले पनि यसको यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ हैन। अब टेलिकमसँग पनि बस्नुपर्ने, खानेपानीसँग बस्नुपर्ने है। अब खानेपानी कार्यालयहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ मतलब कहाँ कहाँ के के इमर्जेन्सी छ त्यस्तो इन्फर्मेसन दिनुहोस् त भनेका छन्। अब दियो त्यो समाधान कहिले आउने हो थाहा छैन है। त्यस कारण इमिडिएट त्यहाँबाट चाहिँ के गर्न सकिन्छ, केही नभने पाइपहरूको त मतलब जहाँ जति उत्पादन अवस्थामा छ त्यसलाई लिएर के गरेर गर्न सकिन्छ हैन, पठाउन सकिन्छ, त्यो गर्नुपर्छ होला। अब त्यो चाहिँ तपाईँ फेरि बसेर पनि छलफल गरौँला नि। हस्, thank you.
हाम्रो भातृ संस्थाको साथीहरूले यो बेलामा तपाईँहरूले भातृ संस्था, शुभेच्छुक संस्था आफ्नो भित्र पनि पक्कै छलफलहरू गर्नुभएको छ। अहिले भइरहेको छलफलमा तपाईँहरूको आइडिया के गरौँ, कसरी गरौँ भन्ने कुराको सन्दर्भमा के कुराहरू सुनौँ, त्यसपछि हामी के निष्कर्षमा पुगौँला।
Clean drinking water, hygienic food र लजिस्टिक, यो तिन चिज चाहिँ हामीले इमिडिएटली हाम्रो पार्टीको संरचना प्रयोग गरेर, तरुण दलको म्यान पावर प्रयोग गरेर अब अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामीले त्यो छलफल पनि गरेका थियौँ। अब विवाद के अरे विपद आएको जिल्लाहरूमा हाम्रो जिल्ला अध्यक्षहरूसँग सम्पर्क गरेर एउटा कमिटी बनाउने कुरा भएको छ। अब त्यो त्यसैमा छलफल गरेका छौँ। तर अब जाजरकोटको एक्सपिरियन्सबाट चाहिँ के भन्न चाहन्छु भने सबैले हामीले छुट्टै छुट्टै काम गऱ्यौँ, तरुण दल छुट्टै गयो, नेविसङ्घ छुट्टै गयो, पार्टी छुट्टै गयो, तर अब हाम्रो रिसोर्सेसलाई चाहिँ युनाइटेड वेमा गर्दाखेरि त्यो बढी म्याक्सिमाइज हुन्छ जस्तो लाग्छ। यसपालि चाहिँ छुट्टै छुट्टै नगरौँ, सबैजना सँगै जाउँ भन्ने पनि हाम्रो कुरा हो। यति भन्न चाहन्छु।
एउटा कुरो चाहिँ मलाई कहिलेकाहीँ के हुन्छ भने हाम्रो कामहरू कारबाहीहरू चाहिँ मैले एउटा सानो एक मिनट एउटा उदाहरण दिन्छु कि अलिकति के छ भने त्यो मैले अलि अगाडि एउटा पत्रिकामा हेरेको छु, त्यो के अरे सुने के अरे हेरेको यस फेसबुकमा, त्यो एउटा चाहिँ अफ्रिकामा खान नपाएर कुपोषणले मर्नै लागेको एउटा बालिकालाई बाजले चाहिँ के भने मृत्यु पर्खिराखेको एउटा मैले हेरेको थिएँ क्या। मृत्यु पर्खिराखेको हुन्छ, खान नपाएर कुपोषणले मर्न लागिरहेको हुन्छ। अनि एउटा फोटो पत्रकार मित्र त्यहाँ पुग्छन्, अनि उनले त्यो एउटा फोटो खिच्छन्, फोटो खिचेपछि उनले पोस्ट गर्छन्, अनि त्यो पोस्ट गरेपछि चाहिँ त्यो अन्तर्राष्ट्रिय रूपमा भाइरल हुन्छ, अनि उनलाई चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार पाउँछन्, अनि चाहिँ रात रात देशभरिको चाहिँ अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्छ। अनि त्यसपछि एउटा अर्को पत्रकारले उनलाई सोध्छन्, पत्रकार मित्र तपाईँले त पोस्ट गर्नुभयो त्यसपछि के गर्नुभयो भन्छन्। उनले म चाहिँ ट्रेन चढेँ अथवा बस चढेँ अनि हिँडेँ म आफ्नो यात्रामा भन्छन्। अनि पछि त्यो पत्रकारले उनलाई भन्छन्, मैले त्यहाँ दुईवटा बाज देखेँ, एउटा बाजको हातमा क्यामेरा थिएन, अर्को बाजको हातमा क्यामेरा थियो। एउटा बाजले मृत्यु पर्खिराखेको थियो, अर्को बाजले मृत्यु अगाडि नै उसलाई शिकार बनायो। तपाईँको केही कर्तव्य ड्युटी त थियो होला नि त, त्यो बच्चालाई के भने रेस्क्यु गर्ने, त्यसलाई हस्पिटल पुर्याउने, युएन फिल्डसम्म पुर्याउने, त्यसको चाहिँ केही गर्ने भन्ने खालको कहिले काहीँ फेसबुकमा पनि देखिरहेको छ नि, मान्छे डुबिरहेको हुन्छ, सबैले फोटो खिचिरहेको हुन्छ क्या। मैले भन्नु खोजेको के भने पछि त्यो पत्रकार चाहिँ पनि सुसाइड गरेर पछि डिप्रेसनले मर्छ 6 महिनाभित्र। अहिले लगभग हाम्रो अहिले यो मुलुकको अब अहिले लगभग हाम्रो सङ्घ संस्थाहरूको पनि, राज्यको पनि र कतिपय अवस्थामा हाम्रो पनि अवस्था त्यही छ क्या। त्यस कारणले गर्दाखेरि अत्यन्त सिरियस हुनुपर्ने कुराहरू हो। जस्तो एलर्ट अघि भन्नुभयो इन्जिनियरहरूले एलर्ट गरेको थियो, तर हामीले त्यसलाई ध्यान दिएनौँ। त्यो मात्र ध्यान दिन सकेको भए जस्तो यो झाँक्रे बेसीमा भयो नि त्यो त्यति सानो पैसा, यस्ता खालका कुराहरू चाहिँ कम हुन सक्थ्यो होइन। तथापि अब भइसक्यो। एउटा विषय चाहिँ मैले दुईवटा कुरामा चाहिँ क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल ट्रेड युनियन काउन्सिलको तर्फबाट भन्ने हो भने अब हामीले के भने वर्कर्सहरू, श्रमजीवीहरूको प्रतिनिधित्व गर्छौँ र यस्तो खालको अवस्थामा चाहे भूकम्प होस् त्यसमा सबभन्दा बढी भिक्टिम भनेको वर्कर्सहरू नै हुन्छ, इन्फर्मल, त्यसमा पनि महिलाहरू।
किनभने अहिले यहाँ पनि देखाएको छ, जो कार्यरत रहेको फिल्डमा काम गरेकै मान्छेहरू बढी दुर्घटनामा परेका छन्। वर्कर्सहरू जति पनि धेरै जसो खोलाका किनारमै बसेका हुन्छन्, गिट्टीमा काम गरिरहेका हुन्छन्, गरिरहेका हुन्छन्, सबभन्दा बढी चाहिँ प्रतिशत हामी यसको डाटा लिइराखेका छौँ। अहिले पनि एउटा शिक्षक साथी त्यहाँ अब के भने चन्दनपुरनिर एउटा के कृष्ण नेउपाने भन्ने मान्छे त्यो दुध लिएर गएर फर्किँदै गर्दा मृत्यु भइरहेको छ। त्यहाँ पहिरोले पुरिरहेको छ, तर त्यसलाई त्यो पहिरो पन्चाएर उसलाई निकाल्न सकिरहेको छैन, उसको परिवारहरूले कराइराखेको अवस्थाहरू छ। र त्यहाँ अब हिजो एउटा हेलिकप्टर गएर त्यहाँ के अरे सर्वदलीय बैठक बस्यो भन्ने सुनेको छु। त्यहाँ हामी फलोअप गरिरहेका छौँ, त्यहाँ कोही केही पुग्न सकिरहेको अवस्था छैन। र सबभन्दा पहिला त यस्तो अवस्थामा रेस्क्यु नै सबभन्दा पहिलो कुरा हो। रेस्क्युमा चाहिँ जसले जो जहाँ अगाडि छ त्यसले गर्ने हो, सेना छ, प्रहरी छ, जो छ त्यसले गर्ने हो, किनभने त्यहाँ पहिला बचाउने हो। अब त्यसपछि रिलिफका कुराहरू, त्यसलाई के भने सपोर्टका कुराहरू, ती कुराहरू भनेको चाहिँ हामी सबैले गर्ने हो। अब म चाहिँ के भन्छु भने हामीले यो छलफल गऱ्यौँ, यो कन्सर्न सबभन्दा राम्रो कुरो हो होइन। तर म यही छलफलमै पनि सरकारमा भएका हाम्रा कोही प्रतिनिधिहरू, किनभने मलाई लाग्छ हाम्रो सांसदहरू, हाम्रा मन्त्रीहरू, हाम्रा मेयर उपमेयरहरूलाई फुर्सद छैन, किनकि मन्त्री किनभने उहाँहरूको पनि अलिकति उपस्थिति भइदियो भनेदेखि चाहिँ के हुन्थ्यो भने यो कुराले अलिकति महत्त्व पाउँथ्यो छलफल, किनभने उहाँहरूलाई फिडब्याक हुन्थ्यो। उहाँहरू अहिले के भने त्यो सचिवले जे भन्छ, सहसचिवले जे भन्छ, त्यही अघि उहाँ हाम्रो उहाँ मित्रले भने जस्तो त्यहाँ उहाँले राख्नुभएका मान्छेले जे सल्लाह दिन्छ त्यही सल्लाहमा कमसेकम यो उहाँहरूले त्यहाँ चाहिँ भेरिफाई गर्ने कुराहरू यो अवस्था छ भन्ने ठाउँहरू हुन्थ्यो। यस्तो ठाउँमा उहाँ अथवा उहाँहरूको प्रतिनिधिहरू पनि उपस्थित भइदिए हुन्थ्यो। तर हाम्रो काम चाहिँ के भइदिएको छ भने मन्त्री बनाउने, मेयर बनाउने, उपमेयर बनाउने, त्यसपछि चाहिँ पार्टीहरूको काम चाहिँ त्यसपछि मात्र हो भन्ने खालको एउटा चाहिँ भाष्य निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि हामीले छलफल गरेको छ राम्रो छ। म चाहिँ के भन्छु, सरकारलाई जिम्मेवार बनाऊ भन्छु यो कुरामा। अब के भने यसको रिलिफका कुरामा फर्दर सबै कुराहरूमा सरकारलाई जिम्मेवार बनाउने हो, राज्यलाई जिम्मेवार बनाउने हो र त्यसका सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ परिचालन गर्ने हो, त्यसलाई जिम्मेवार बनाउने हो। कहाँ कहाँ के के कारणले गर्दा त्यो परिचालन, त्यसलाई परिचालन हुने बाटो हामीले त्यसलाई फलोअप गर्ने हो, त्यसलाई के भने के अरे प्रेसर दिने हो र त्यसलाई मोनिटरिङ गर्ने हो भन्छु। हामीले के गर्नु पर्यो, कहाँ चाहिँ के भने भोलि अब एउटा कुरा के भने रिलिफमै मिसयुज हुनसक्छ, डुप्लिकेसन हुनसक्छ। हिजो जाजरकोटमा हामीले के देख्यौँ भने त्यहाँ केही सामानहरू चाहिँ सिधै के भने रुकुम जान्थ्यो, जाजरकोटमा त्यो प्रवेशै गर्नु पाउनु, त्यहाँ पावर, पोलिटिकल पावर, नेताहरूको त्यो पावरमा चाहिँ सामानहरू त्यहाँ गइराखेको अवस्थाहरू थियो। भनेपछि रिलिफ गर्ने दिने गर्ने कुराहरूमा पनि यस्ता डुप्लिकेसन हुन नदिनको लागि हामीले के गर्न सक्छौँ। र अर्को कुरो के छ भनेदेखि त्यो वान डोर कसरी बनाउन सक्छौँ, कसरी त्यसलाई समन्वयकारी भूमिका, काहीँ चाहिँ के भने सदरमुकाममा सामान थुप्रै थुप्रै छ, तर के भने 50 किलोमिटर परकोले चाहिँ के भने खानै पाइराखेको छ नि त, भोकमरीमा मर्नुपर्ने अवस्था। भनेपछि यो विषयमा चाहिँ अलिकति म के भन्छु भने हामीले गर्ने भनेको चाहिँ सपोर्ट गर्ने हो, सरकारले भनेको ठाउँमा उसको संयन्त्र नपुगेको ठाउँमा हामी पुगिदिने हो, त्यहाँबाट इन्फर्मेसन दिने हो, त्यहाँ चाहिँ के भने हामीले सूचनाहरू दिने हो र हामीले मोनिटरिङ गर्ने हो र सरकारकै संयन्त्रहरू परिचालित हुनुपर्छ भन्ने म चाहिँ मेरो चाहिँ धारणा हो। किनकि यो कतिपय ठाउँमा चाहिँ के हुँदो रहेछ भने मैले सानो एक मिनट एउटा कुरा भनेर मेरो आफ्नो कुरा मैले कहिले कहिले देख्छु क्या, यो अनुभवले सिकाएको कुरो क्या। त्यो हाम्रो चाहिँ एउटा गाउँघरतिर त त्यो बिहे गर्ने हो भनेदेखि चाहिँ के भन्छ भने अघिल्लो दिन त जग्गा सग्गा गर्न यताउति गर्नलाई सबै नातागोता जम्मा हुन्छौँ क्या, ज्वाइँ चेला भान्जा भान्जी सबै दाजुभाइ खलक जम्मा हुन्छौँ। अनि हुँदो रहेछ के भनेदेखि त्यो दुईजना ज्यामी राखेर काम गऱ्यो भने त्यो सबै त भइहाल्दो रहेछ। अनि त्यो घरवाला त्यो बेघरवालालाई चाहिँ के भने त्यो आएका नातागोतालाई खाना खुवाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो, चिया खुवाउनु पऱ्यो, त्यसलाई नाक गर्नु पऱ्यो, त्यसले झन् झमेला गर्दो रहेछ क्या। त्यो कामको प्रोडक्टिभिटी होइन, त्यसले त समस्या ल्याउँदो रहेछ क्या। अहिले हाम्रो पनि कस्तो कतिपय अवस्थामा त्यो खालको परिस्थितिहरू पनि निर्माणहरू भएको हामीले पाएका छौँ।
का कुराहरू अति महत्त्वपूर्ण छ अहिले, त्यसमा ध्यान पुर्याउनु पर्ने। र उहाँ दाइले भनेको सचेतनामूलक कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण अहिले देखिएको। अहिले यो प्रभावितमा अब प्रभावित भइसक्यो, प्रभावित भइसकेपछि हामीले के गर्ने हो? अब हामी ठुलो ठुलो घर बनाएर दिन सक्दैनौँ, पुल बनाएर दिन सक्दैनौँ, बाटो आवत जावतलाई सहज कसरी बनाउने? दसैँको मुखमा छौँ हामी, यात्रीहरू जान एकदमै गरिरहेछन्, अहिले पनि टिकट लिनेको ठाउँमा भिडभाड छ, कसरी जाने त्यो पनि व्यवस्थापन गर्नुपर्ने। त्यतातिर पनि हाम्रो पार्टी नेतृत्वले अलिकति सहज भूमिका खेलिदिन सक्यो भने आवत जावत पनि सहज हुन्थ्यो। र घरबार विहीन भएकाहरूलाई तत्कालै कमसेकम बाँस र गाँसको व्यवस्थापन गर्नको निम्ति हामी के पहल गर्ने, यस्ता सबै कुरा आइसकेकै छ। यसमा चाहिँ नेपाल महिला सङ्घलाई अब पार्टीबाट के निर्देशन आउँछ त्यो चाहिँ म अध्यक्षज्यूलाई पनि जानकारी गराएर हामी कमिटी बैठक बसेर हामी पहल गर्नेछौँ। धन्यवाद।
जय नेपाल। म दिल लामा, तरुण दल केन्द्रीय सदस्य, मेरो घर काभ्रे। जुन अहिले यो क्षति भएको बागमती प्रदेशमध्येमा सबभन्दा धेरै क्षति भएको काभ्रेमा हो। काभ्रेको 13वटा पालिकामा हाम्रो मेयर उपमेयर गरेर हामीले 13वटा पालिकामा जनप्रतिनिधि जितेको छ। अहिले सबभन्दा धेरै रोसी गाउँपालिका, मण्डनदेवपुर गाउँपालिका नगरपालिका र तिमाल गाउँपालिका र चौरी देउराली गाउँपालिकामा यति धेरै क्षति भएको छ। हामी राजधानीको छोटो यहाँबाट हामी 40-50 किलोमिटरमा काभ्रे पुग्न सकिन्छ। अहिले काभ्रेमा यस्तो अवस्था आएको छ कि 2037 सालभन्दा नि अझै अगाडिको स्थिति आएको छ कि बत्ती छैन, पानी छैन र चारैतिर पहिरो गएर मान्छे कहीँ निकास हुने अवस्था छैन। र अहिले खानापानीलाई पनि तपाईँको मिनी वाटर पाउने ठाउँ त गाउँमा त होइन। अहिले दिसा पिसाब गर्नलाई पनि जङ्गल जानुपर्ने अवस्था, जङ्गल भत्किएर सबै अहिले त्रास छ र सिस्नुको घारीमा लुक्ने अवस्था पनि छैन, टेलिफोन लाग्दैन। सिडिओ साहबलाई सम्पर्क गऱ्यो भने मैले प्रहरी पठाएको छु, खोइ के खबर आएको छैन भन्छ। तत्काललाई अहिले त्यहाँ तपाईँको उद्धारको लागि भन्दा नि त्यहाँ धेरै संरक्षणहरू भत्किएको छ, घरहरू टहरा बनाउनलाई पार्टीले के व्यवस्था गर्यो भने नेपाल तरुण दल हामी श्रमिकको रूपमा गएर हामी घर बनाउन तयार छौँ। हामी जिल्ला कार्य समिति 13वटा जिल्लाको यहाँ बागमती प्रदेशको र पार्टीले हामीलाई जस्ता काँटा यी खालको चाहिँ व्यवस्था गरिदियो भने नेपाल तरुण दल गएर दसैँ अगाडि सबै भत्किएको घरहरू बनाउन हामी तयार छौँ। हामी चाहिँ यो टिकाको दिन होस् अथवा फुलपातीको दिन होस्, नेपाल तरुण दल चाहिँ यो दुखीको घरमा र यो के अरे जुन मानवीय क्षति पुगेको घरमा चाहिँ हामी पुगेर संरक्षण बनाउन तयार छौँ। विशेष गरेर अहिले मतदाई पनि यहीँ हुनुहुन्छ। अहिले यो ललितपुरमा, नुवाकोटमा, धादिङमा राजमार्ग धेरै क्षति भएको छ। काभ्रेमा चाहिँ टोल टोलमा धेरै क्षति भएको छ। यो कस्तो भने निकास सानो बाटो, रातो माटो, एउटा गाउँबाट अर्को गाउँ जाने बाटो छैन। यो चिजलाई चाहिँ अब तत्काल राज्यले हेर्ने हो कि नगरपालिकाले हेर्ने हो कि म आफै सेम मेरै गाउँमा पनि म आफै अहिले जान सक्ने अवस्था छैन। चारैतिर भत्किएको छ, डाँडामा घर छ। अवस्था कस्तो भने गगन दाई पनि दुई तिनचोटि गएर त्यहाँ कार्यक्रममा आउनुभयो। त्यो त एउटा हाम्रो सदरमुकाम जस्तो बेसी हो। अहिले गाउँमा कस्तो भयो भने बिरामी भएर चारैतिर पहिरो गएको कारणले खानेपानी अवस्था छैन। अघि उहाँले भनेको थियो डिजीलाई मैले सम्पर्क त गरेँ, कहिले आउने हो कहिले पायो, फोन गर्छ अब फोन लाग्दैन। विशेष गरेर इन्जिनियर साहबहरूले कुरा उठाउनु भयो, राम्रो उठाउनु भयो, विज्ञ साथीहरूले कुरा उठाउनु भयो, राम्रो उठाउनु भयो। तर विशेष गरेर तपाईँहरूले कहिले उठाउनु भयो, यहाँ धोबीघाटको कुरा उठाउनु भयो। अहिले पहाडी जिल्ला जानुहोस् न, सिन्धुपाल्चोक जानुहोस्, काभ्रे जानुहोस्, मकवानपुर जानुहोस्, नुवाकोट जानुहोस्, त्यहाँतिर त 10% क्षति हो नि त। विशेष अहिले पहिला सिन्धुपाल्चोक क्षति हुन्थ्यो, अहिले काभ्रेमा एकदम रोसी खोलातिर यो ढुङ्गा खानी र क्रसरको कारणले म्याक्सिमम् क्षति भयो। मण्डन देउपुरतिर नि खोला खोला छेउतिर क्रसर भयो, गाउँतिर एकदम यो तल खोतल्न थालेपछि माथि ध्वस्त हुँदो रहेछ, गाउँ म्याक्सिमम् बग्न थाल्यो। अब हामीले नेपाल सरकारले यी खानीहरू बन्द गर्ने हो कि अब खानी चलाउनलाई के सिस्टम राख्ने हो कि, उहाँले भने जस्तो, उहाँ विज्ञले भने जस्तो पहिल्यै अलिकति तयारी गरे भए यो अवस्था आउनेवाला थिएन। अब मतदाईलाई पनि थाहा छ, मतदाईको गाउँै भत्किया छ। विशेष गरेर मण्डनमा त 2 जना 4-5 जना मान्छे बितेको छ। मेरै उसमा नगरपालिकामा 5 जना मान्छे बितेको छ, मेरै टोलमा 2 जना बितेको छ। अवस्था मेरै घरको पछाडि भत्किएको थियो, अलिकति मेरो त ढलान घर भएको कारणले अलिक क्षति कम भयो, नभए तपाईँको अहिले एकदम म्याक्सिमम् गाह्रो छ। नेपाल तरुण दलले के जिम्मेवारी दिनुहुन्छ भने यो 13वटा जिल्लामा हाम्रो इकाइदेखि सङ्गठन छ, नगरपालिकामा छ, क्षेत्रीय कमिटी छ, जिल्ला कार्य समिति छ र जिल्ला अध्यक्ष हाम्रो 13वटा जिल्लामा भएको कारणले हामीलाई निर्देशन दिनुहोस्। दसैँ अगाडि यो पीडितलाई भत्किएको घरहरूलाई टहरा बस्ने खालको संरक्षण बनाउन हामी तयार छौँ। तपाईँहरूले व्यवस्थापन गरिदिनु हुँदै म बिदा हुन्छु। जय नेपाल।
महामन्त्री गगन दाई, आदरणीय समावनज्यू, केन्द्रीय सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार। जय नेपाल। म दुजाङ शेर्पा, नेवी सङ्घ केन्द्रीय अध्यक्ष। तपाईँहरूको थोरै ढिलो आएकोमा तपाईँहरूमा क्षमा माग्न चाहन्छु। एकजना भाइको, नेवी सङ्घकै भाइ, रामपुर कृषि क्याम्पस विश्वविद्यालयको कोषाध्यक्ष यही पहिरोमा परेर त्यहाँ मलामी थियो, त्यो कारणले अलिकति ढिलो भयो, त्यसकोमा क्षमा चाहन्छु। र विशेष गरी धेरै कुराहरू लगभग आइसकेको छ सिडिएनबाट, एनइएबाट, र चाहिँ मत दाइले पनि धेरै कुराहरू राखिसक्नुभयो। लगभग ओभरअल कुराहरू उस्तै उस्तै नै छन्। जे अहिले हाम्रो महिला सङ्घको दिदीले निन्दिरले भन्नुभयो जस्तै लगभग हामीलाई चाहिँ के लागेको थियो भने योपालिको मनसुन र बाढी पहिरो चाहिँ अलिक 1-1.5 महिना अगाडि आउँछ भनेर पहिल्यैदेखिको पूर्वानुमान थियो र त्यो अनुसारको हामीले पनि त्यो किसिमले तयारी गरिरहेको अवस्था थियो। र योपालि चाहिँ ठ्याक्कै तपाईँको मौसमविदहरू सबैले चाहिँ न्युजमा पनि 4-5 दिन अगाडिदेखि नै अब ठुलो चाहिँ बाढी पहिरो आउँदैछ भनेर तपाईँको न्युजमा आइसकेको, हामीले पनि त्यो अनुसार न्युजहरू सेयर गरिरहेको। तर जुन गभर्मेन्टबाट र विशेष गरी गृह मन्त्रालयबाट जुन किसिमको पूर्व तयारी हुनुपर्ने हो, किनभने धेरै गाडीहरू आवत जावतमा धेरै पहिरोहरू, विद्यार्थीहरू पनि धेरै चाहिँ त्यसमा कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसमा चाहिँ हाम्रो त्रुटि गृह मन्त्रालय र लोकल गभर्मेन्ट स्थानीय सरकार बिचमा केही कमी कमजोरी भएको कारणले गर्दाखेरि यति धेरै क्षति हुनु पर्यो। त्यो कुरामा पनि हामीले आत्मसमीक्षा गर्दै अबको दिनमा के गर्ने भन्ने कुरा अलिक लङ टर्म प्लानिङको विषयमा सिडेन र एनइएबाट कुरा पनि आयो। त्यो कुरा एकदम सत्य हो, तथ्यगत नै छ। विशेष गरी अब हामीले तथ्याङ्कै हेर्ने हो भने सशस्त्र द्वन्द्वमा जति मान्छे तपाईँको चाहिँ मृत्यु भयो त्योभन्दा बढी रोड एक्सिडेन्ट र बाढी पहिरोमा चाहिँ हामीले क्षति गुमाउनु परिरहेको छ। त्यही भएर हामीले चाहिँ नेपालको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा इतिहास बोकेको पार्टी र आम पब्लिकले चाहिँ नेपाली काङ्ग्रेसलाई र हाम्रै चाहिँ हामीलाई नै चाहिँ दोष दिन्छन् कि जे कुरा भए पनि, किनभने त्यो कुराको हामी स्टेक होल्डर पनि हो। र अबको दिनमा लङ टर्ममा चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ एक किसिमले त्यो पार्टी बिचमा पनि मन्थन भएर विज्ञहरूसँग छलफल गरेर त्यो कुरालाई चाहिँ विशेष गरी डिजास्टर म्यानेजमेन्टमा फोकस हुनुपर्ने कुरा एउटा कुरा भयो। अहिलेको लागि तत्कालको लागि चाहिँ हामीले विशेष गरी रेस्क्यु रिलिफ नै हो। रेस्क्यु र रिलिफमा चाहिँ प्रायोरिटी वाइज राखेर हामी जानुपर्छ। र नेवी सङ्घले चाहिँ यो हुने बित्तिकै हामीले नेवी सङ्घको सबै कार्यक्रमहरू हामीले स्थगित गऱ्यौँ। आज बिहान पनि हामी केन्द्रीय कार्यालयमा मिटिङ बसेको थियौँ। केन्द्रीय कार्यालयमा मिटिङ बसिसकेपछि श्रमदान गर्नुको लागि हामीले श्रमको एकजना संयोजक तोकेका छौँ भने हामीले चाहिँ विशेष गरी अहिले यो यस्तो बेला चाहिँ तपाईँको महामारीहरू फैलिनु सक्छ भनेर चाहिँ हामीले चाहिँ तपाईँको हेल्थ क्याम्पहरू गर्ने भनेर पनि हाम्रो नेवी सङ्घको साथीहरूसँग जो तपाईँको चाहिँ चिकित्सक साथीहरू हुन्छ उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले एउटा चाहिँ हेल्थ क्याम्प राख्नेको संयोजक तोकेका छौँ भने एकजना तपाईँको श्रमदान गर्नुको लागि भनेर हामीले एकजना आदर्श भाइलाई चाहिँ हामीले संयोजक तोकिसकेका छौँ। र नेवी सङ्घको केन्द्रीय समितिहरू, केन्द्रीय सदस्यहरूबाट पनि केही फन्डहरू उठाउने, अहिले बाहिर चाहिँ आम पब्लिकमा नजाने, केन्द्रीय समितिभित्रै जिल्लाहरूभित्रैबाट चाहिँ केही फन्डहरू म्यानेज गरेर कुन कुन ठाउँमा के के रिलिफ दिन सकिन्छ भनेर हाम्रो डाटा लगभग हिजो र आज दिनभरि हाम्रो डाटा कलेक्सन भएको छ। अब धेरै साथीहरू त जिल्लाका साथीहरू फिल्डमा जुन पहिलो दिनबाटै फिल्डमै हुनुहुन्छ धेरै साथीहरू, उहाँहरूसँग हामी निरन्तर कन्ट्याक्टमै छौँ। र केन्द्रीय समितिको तर्फबाट चाहिँ अब भोलिबाट चाहिँ हामी चाहिँ विशेष गरी रिलिफको प्याकेजहरू लिएर अगाडि जाने भन्ने हामीले त्यो मेन्टालिटी बनाएको छौँ। तर त्यसमा यदि पार्टीले चाहिँ होइन नेवी सङ्घले यो गर्नु पऱ्यो, तिमीहरू यो ठाउँमा गएर यो काम गर्नु पऱ्यो भने हाम्रो अरू यो कुरालाई हामीले डाइभर्ट गरेर चाहिँ पार्टीले जुन ठाउँमा चाहिँ तपाईँहरू यो पालिकामा गएर खट्नु पऱ्यो, यो पालिकामा यो रिलिफ दिनु पऱ्यो भनेर हामीलाई चाहिँ निर्देशन भयो भने हामी त्यो कुरामा समन्वय गर्नको लागि हामी तयार छौँ। यसमा अब धेरै कुराहरू भन्दैन, तुरुन्तै फिल्डमा एक्सनमा जानुपर्ने अवस्था छ। म यति मात्रै कुरा राखेँ। धन्यवाद। जय नेपाल।
अहिले खाद्यान्नहरू जस्तो हाम्रो पुरिएको छ, भिजेको छ, खान नसक्ने अवस्थामा छ भनेदेखि अहिले उत्पादन भएर भर्खरै अब धान पसाएर काट्ने बेलाको धान पनि नष्ट भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा हामीलाई खाद्य सङ्कटको ठुलो समस्या आउन सक्ने स्थिति पनि देखा परेको छ। र भर्खरै अब पर्सिदेखि त हाम्रो विजयादशमी नै सुरु हुँदैछ। कमसेकम अहिले सरहरूले पनि भन्नुभयो त्यो त्यहाँको बच्चाहरूलाई कसरी स्कुल पठाउने र कसरी त्यो बच्चाहरूको परिवारलाई, त्यो पीडित परिवारलाई घाँस बाँस कपासको व्यवस्था कसरी गर्ने र दसैँमा बरु हामीले नखाएर पनि त्यो परिवारलाई एक छाक मिठो कसरी खुवाउने भन्ने किसिमले पार्टी र सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै हामीले पार्टीबाट सरकारमा पठाएका 3वटै मन्त्रालयहरू अहिले हामीसित रिलेटेड छन् भनेर अहिले हरिशरण सरले पनि भन्नुभएको थियो। उहाँहरूलाई एकचोटि राखेर केही विज्ञहरू, हामी भातृ सङ्गठनका अध्यक्षहरू शुभेच्छुकका भन्दा पनि इन्जिनियर विज्ञहरूलाई र पार्टीहरू राखेर तपाईँहरूले जुन ठोस निर्णय नीति बनाउनुहुन्छ त्यो नीति निर्णयअनुसार नेपाल किसान महासङ्घ जुनसुकै ठाउँमा खटाएको अवस्थामा पनि जान तयार छ। र हाम्रो 13वटै जिल्लामा कार्य समितिहरू पनि भएको छ, तरुण दलको छ, नेवी सङ्घको छ, महिला सङ्घ सबै हामी चाहिँ नि एकसाथ भएर जाने कुरा जुन तरुण दलको भाइले गर्नुभएको थियो त्यो कुरामा समर्थन जनाउँदै
पार्टीले दिएको निर्णयमा जुनसुकै बेला पनि उपस्थित हुने साथीहरूलाई उपस्थित गराउने वचनबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय।
र अहिले पनि मौसमविदहरूले अनुमानित गरिसकेको अवस्थामा यो अवस्था हुन्छ भन्ने जानकारी हुँदा र हामीले पहिलो अवस्थामा हामीले चाहिँ अवेरनेस गराउन सकेनौँ। सबभन्दा अहिले जुन किसिमको डिजास्टर, जुन किसिमको यो समस्या भयो, हामीले चाहिँ जुन आफ्नो तर्फबाट, राज्यको तर्फबाट जुन किसिमको गर्नुपर्ने हो, मैले यहाँ सबै पूर्व वक्ता आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ। यो यातायातको कुरामा धेरै अलपत्र परेको अवस्था भनेको सबभन्दा यातायातमा नै अलपत्र परेर अझैसम्म पनि जुन यात्रीहरू छन् अलपत्र अवस्थामा केही ठाउँमा अहिले पनि अवस्थामा ती अवस्थामा छन्। र त्यसैले के भन्दाखेरि हामीले अब पार्टीले निर्देशनअनुसार जे दिनुहुन्छ त्यो हामी लोकतान्त्रिक खेलकुद सङ्घको तर्फबाट गर्ने कुरामा हामी कुनै कुराको कसर बाँकी राख्ने छैनौँ। र अहिले पनि खेलकुदमा पनि कस्तो भने खेलकुदका 6 जना यो एन्फा एकाडेमीबाट सञ्चालित यो एकाडेमी सञ्चालनको क्रममा भएका विद्यार्थीहरू 6 जनालाई चाहिँ के अरे उस हुनुभएको छ, होइन, के अरे दिवंगत हुनुभएको छ। अब त्यसको बारेमा हामी पनि गएर बसेर एन्फाका अध्यक्ष महासचिवसँग बसेर कुराकानी गरिरहेका छौँ। र अन्य धेरै खेलकुदको संरचनाहरू बिग्रिरहेको अवस्था छ, त्यो ठाउँमा हामीले डाटा सङ्कलन गर्नको लागि हाम्रा साथीहरूलाई परिचालन गरिराखेका छौँ। र अन्य कुराहरूमा चाहिँ त्यसमा पनि हामीले ती ठाउँहरूलाई पनि हामीले हेर्नुपर्छ। र राज्यले अहिले खेलकुदलाई पनि अलिकति महत्त्वपूर्ण भूमिका दिएर जुन किसिमको संरचना तत्कालै गर्न सकिनेछ, जुन एकाडेमीको कुराहरू छ, एकाडेमीहरू ध्वस्त भएका अवस्थामा छन्, होइन। अब त्यो ध्वस्त भन्नाले अब त्यसलाई सञ्चालन गर्नुपर्ने गाह्रो अवस्थामा छ। जस्तै अहिले भयो एउटा परिपाटीको रूपमा एकाडेमीमा विद्यार्थीहरू राखे, अब घटना त घट्यो नि त, घटना घटिसकेपछि मान्छे अब अहिले के अरे एन्फाले हामीलाई चाहिँ सुरक्षा चाहियो भनेर भन्नेको अवस्थासम्म पुगिसकेको अवस्था छ। किन भन्दाखेरि यस्तो यस्तो घटनाहरूलाई चाहिँ हामीले मध्यनजर गरिकन अहिले राज्यभित्र भएको यो ठुलो समस्याको कुरा त छँदैछ र यो छँदैछ, त्यसको लागि पार्टीको तर्फबाट निर्देशन भएअनुसार हामीले लगातार गर्दै आएको थियौँ। पछिल्लो अवस्थामा हामीले यो जाजरको कुरामा केही गर्न सकेनौँ, तर त्योभन्दा अगाडिदेखि हामी लगातार लोकतान्त्रिक खेलकुद जनस्थापना भएदेखिबाट लागिरहेका छौँ। यो 72को भूकम्पमा त काठमाडौँ भ्यालीको पुरै डिजास्टरको क्लिनिङ गर्ने काम हामी लोकतान्त्रिक खेलकुदले गऱ्यौँ। र यो कोभिडमा पनि सबै जिल्लाहरूमा रगत सङ्कलनदेखि लिएर धेरै कुराहरू गऱ्यौँ। र अब पनि आवश्यक परेको कुराहरूमा पार्टीको निर्देशनअनुसार हामी काम गर्ने वचनबद्धता व्यक्त गर्दै अन्य निर्देशन होस् त्यो अनुसार काम गर्छौँ भन्ने कुरा राख्दै मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद। जय नेपाल।
यो अन्तिम पटक मात्रै दिएको अब यसपछि म यसमा नलाग्ने भन्दै अब म दुईवटा कुरा गरौँ जस्तो लाग्यो। पहिलो कुरो चाहिँ के हो भने जति पनि यहाँ कुरो आएको छ यो कुनै पनि चिज नौलो चिज होइन, यो सबै चिज चाहिँ लेखिएको चिज हो। जस्तो अघि मैले सुरुमा भने नि, नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क, त्यहाँ 0 आवरदेखि 72 घन्टासम्म कसले के गर्ने पनि एक्सप्लिसिटली लेखेको छ, कुन मन्त्रालयले के गर्ने, कसले के गर्ने। त्यसकारणले मेरो एउटा अनुरोध के छ भने महामन्त्रीज्यूलाई, नेपाली काङ्ग्रेसले राज्य चाहिँ सेन्सिबल नभएको जस्तो देख्यो नि त, त्यो भएकोले अब अफिसियल्ली यो भन्नु मिल्छ मिल्दैन, तर पनि त्यो जिम्मेवार हुन किन त्यो एनडिआरएफ भन्ने एक्टिभेट भएन त? पुलिस बाहेक किन कोही पनि देखिएन त? अहिलेसम्म स्वास्थ्य कहाँ छ, आवासको कहाँ छ, होइन, विद्युतको कहाँ छ, लाइफलाइनको कुरो, सडकको कहाँ छ, यो त सबै परिचालन आफै आफ हुनुपर्छ। त्यो लेख्या छ फेरि त्यो एनडिआरएफ भन्ने, त्यो पास छ, 2013मा पास हो होइन। त्यो चाहिँ पार्टीले त्यो अब अन्डर the अब करेन्ट पठाइदिने कि सार्वजनिक गर्ने, यो गभर्मेन्टलाई सचेत गराउन जरुरी छ जस्तो लाग्यो। र अब योभन्दा अलिक फरक छ, तर यो विपदहरू हामी कहाँ किन भइरहेछ त भन्दाखेरि हाम्रो विपदप्रतिको सचेतना, रिस्कको सेन्सिटिभिटी हाम्रो छैन। त्यही भन्दै मैले एउटा उदाहरण दिएर म हिँडेँ एक आधा मिनट। जस्तो मोटरसाइकलमा दुईजना मान्छे चढ्छ होइन, अनि मोटरसाइकलमा हेलमेट लाउनुपर्छ भन्ने कुनै रकेट साइन्स हो र? कसैलाई थाहा छैन र?
त्यो लाउनुपर्छ। किन लाउनुपर्छ भनेको आफ्नो सेफ्टीको लागि होइन। जस्तो नेपालमा कानुन थियो दुइटैले लाउने, जति मोटरसाइकल थियो सबैको घरमा दुईवटा मोटरसाइकल थियो। माओइस्ट होइन, माओइस्ट इन्सर्जेन्सी, त्यही भने मैले टिभीमा पनि बोलेको छु यो माओइस्ट इन्सर्जेन्सीको बेलामा त्यो पछाडि बस्नेले पिस्तोलले हान्यो भनेर त्यसलाई स्क्रैप गर्यो त्यो कानुनलाई। अब आज कति वर्ष भइसक्यो त हामी लाउँछौँ। पुलिसले बिचमा के भन्यो भने लाउने भन्दा आन्दोलन भयो। कसले आन्दोलन गर्यो भन्दाखेरि मोटरसाइकल कसले चढ्छ? सबभन्दा शिक्षित, किन युथ बन्यो अहिले, अशिक्षित कोही छ त? त्यस कारणले यो सचेतनाको पनि कुरा होइन रहेछ, त्यसलाई कसरी लिने। त्यस कारणले मामाजी, त्यस कारणले आज यहाँ तरुण दल, नेवी सङ्घ सबै अरू पनि भएकोले म्याक्सिमम् हामीले मोटरसाइकल युज गर्छौँ। त्यस कारण यो रिस्क पर्सेप्सन र रिस्कको सचेतनाको एउटा म्यासेज दिन हामीले एउटा कमिटमेन्ट गऱ्यौँ भने त्यसले पनि यो मेसेज एउटा राम्रो दिन्छ कि हामी नेवी सङ्घका, तरुण दलका अथवा जो नेपाली काङ्ग्रेससँग आबद्ध छौँ, हामी चाहिँ सचेत छौँ, हामी पछाडि बस्ने अगाडि बस्ने दुइटैले हेलमेट लाउँछौँ भन्ने यो पनि ठुलो एउटा मेसेज जान सक्छ, यो ठुलो आन्दोलन हुन सक्छ भन्दा मेरो चाहिँ अहिले फेरि एउटा टेलिभिजनमा मैले हिजो पनि बोलेको छु, तपाईँहरूले त्यो पाउनु पनि सक्नुहुन्छ। त्यो एउटा इन्टरभ्यू यही डिजास्टर सम्बन्धी भएकोले हिँड्नुपर्ने भएकोले। हस् त,
हस् त, एउटा जिम्मा लाउँछु सर, पछि म खबर पठाउँछु साथीहरूमा।
प्लिज।
तपाईँहरूले अहिले राख्नुभएको विषयहरूको सन्दर्भमा चाहिँ हिजो बिहानै केन्द्रीय कार्य सम्पादन समितिको बैठक राखेर त्यहाँ उप प्रधानमन्त्रीजी, त्यसै गरिकन हाम्रो गृहमन्त्रीजी, पर्यटन मन्त्री लगायतका अरू मन्त्रीजीहरू सबैलाई बोलाएर उहाँहरूसँग केही ब्रिफिङ पनि लिने र उहाँहरूलाई हाम्रो आफ्नो अब्जर्भेसनहरू राख्ने कुराहरू हामीले गरेका छौँ र यसलाई हामीले निर्मम भएर समीक्षा गरेका छौँ र कहाँ कहाँनिर चाहिँ ग्यापहरू भए, कहाँ कमजोरीहरू भए, कहाँ अरू थप सुधारका गुन्जाइसहरू छन् भन्ने सन्दर्भमा सरकारमा बसेका साथीहरूको गम्भीर ध्यानाकर्षण गराएका छौँ र त्यस पछाडि पार्टीको बैठकबाटै केही कुराहरूको औपचारिक निर्णयहरू पनि गरेका छौँ, जुन निर्णय चाहिँ सार्वजनिक पनि भइसकेको छ। त्यसको लगत्तै पछाडि सरकारले बोलाएको सर्वदलीय बैठक थियो। सर्वदलीय बैठकमा पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर मैले नै त्यहाँ गएर केही विषयहरू राखेको, जुन विषय आज यहाँहरूबाट पनि उठेको छ। हामीले मौसम विभागले यो पटक यति वैज्ञानिक ढङ्गबाट पूर्वानुमान गरिसके पछाडि पूर्वानुमानको आधारमा सरकारले सचेत रहनका निम्ति, सतर्क रहनका निम्ति सन्देशहरू पनि प्रवाहित गरिसके पछाडि पनि त्यस पछाडिको चरणमा जुन समयभित्र जुन ढङ्गबाट काम हुनुपर्ने थियो ती कामहरू हुने ठाउँमा केही न केही कमजोरीहरू भएका छन्। ती कमजोरीहरूलाई स्वीकार्नु पनि पर्छ, समीक्षा पनि गर्नुपर्छ र आगामी दिनबाट त्यसो सिक्नु पनि पर्छ भन्ने सन्दर्भमा हाम्रो आफ्नो कुराहरू राखेका छौँ र केही कुराहरूमा जवाफदेही पनि बनाउनुपर्छ। यो विपद हेर्ने सम्बन्धित निकायले भारी वर्षाको कारणले गर्दा रात्रिको समयमा गाडीहरू नचलाउने भनेर भनिसकेपछि र सरकारले त्यो सम्बन्धी निर्णयहरू गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी बोकेका विभिन्न तहहरू छन्। हामी कहिलेकाहीँ के गरिदिन्छौँ भने हामीले सबैलाई एकैपटक मुछ्दै गर्दा जिम्मा कसैले पनि लिनु पर्दैन, जिम्मा छ। त्यसले यो सन्दर्भमा जिल्ला प्रशासन अधिकारीको जिम्मा होला, यो सन्दर्भमा प्रहरी प्रमुखको जिम्मा होला, यो सन्दर्भमा फिल्डमा जसले जिम्मा लियो उसको जिम्मा होला। त्यसैले अहिले हाम्रो यो खास गरिकन काठमाडौँ आउने बाटोहरूमा जुन ठाउँमा ठुल्ठुलो सवारी दुर्घटनाहरू भयो, ती सवारी दुर्घटनाहरू हामीले जोगाउन सक्थ्यौँ, एकपटक पहिरोमा पर्ने कुराहरू जोगाउन सक्थ्यौँ। यसको जिम्मेवारी जसले रात्रिको बस नचल्ने भन्दा भन्दै चलाउन दियो, कोही न कोही यसको जिम्मेवार हुनुपर्छ, जवाफदेही बनाउनुपर्छ भन्ने सन्दर्भमा हिजो हामीले सरकारको गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ र यसलाई हामी निरन्तर यसलाई हामी दबाब पनि कायम नै राख्छौँ। अझै पनि अब पूर्वानुमान भइ नै रहेको छ कि फेरि बुधबारबाट वर्षा हुन सक्ने लगायतका कुराहरू छन्। अब हामीले यी गरेका गल्तीहरूबाट सिक्नु पनि पर्नेछ र अब थप क्षति नहोस् भन्ने कुराको लागि आवश्यक तयारीहरू पनि गर्नुपर्नेछ। हामीले अर्को कुरा सरकारलाई के पनि भनेका छौँ भने अघि साथीहरूले राख्नुभएको जस्तै यो जुन सञ्चारको, खानेपानीको र खास गरी सडक पूर्वाधारको जुन लाइफलाइनै ब्रेक भएको छ, यसलाई दुईवटा क्याटेगोरीमा छुट्याउनुहोस्। एउटा अहिले आफूसँग भएको स्रोत साधन प्राविधिक क्षमता प्रयोग गरेर तत्काल अहिलेलाई बाटो खुलाउनु पर्यो, किनकि मानिसहरू दसैँमा घर जानुहुन्छ, आवतजावत रोकिएको छ। तत्काललाई चल्ने कुराको लागि चाहिँ यो युद्ध स्तरमा गर्नुहोस्। यो यसमा हाम्रो आफ्ना चाहिँ नियमित प्रक्रियाहरूलाई कुरेर बसेर हुँदैन, चाहे त्यो सार्वजनिक खरिदको कुरा होला, चाहे त्यो अरू बाँकी रहेका तहगत निर्णय गर्ने जुन हाम्रो तरिकाहरू छ त्यो सबलाई त्यसलाई चाहिँ एक प्रकारले थिचेर भए पनि छिटो द्रुत गतिमा निर्णय गरेर दसैँको बेलामा साथीहरू जहाँ बेली ब्रिज लाउनु पर्छ बेली ब्रिज लाउनुहोस्, जहाँ डाइभर्सन गर्नु डाइभर्सन गर्नुहोस्, जसरी हुन्छ सडकहरू खुलाएर लिएर जाने कुरामा सरकारको प्रायोरिटी यसमा जानुपर्छ। र त्यो सँगसँगै अर्को पनि के पनि भनेका छौँ भने यो क्षतिको लगत सङ्कलन गर्ने कामलाई पनि ढिलो नगर्नुहोस् फेरि, किन हामीलाई पुरानो सबैको अनुभव छ कि तुरुन्त लगत सङ्कलन गर्दै गर्दा सत्य तथ्य पनि आउँछ, अलि पछाडि यसमा धेरै कुराहरू मिसिएर जान्छन्। अर्को लगत तुरुन्त सङ्कलन गरेर त्यस पछाडि चाहिँ क्षति कति भएको भन्ने कुराको बारेमा चाहिँ एउटा लगत भइसके पछाडि यसको पुनर्निर्माणमा चाहिँ कति लाग्छ त, लागत कति लाग्छ भन्ने बारेको अनुमान गर्न सकियो भने त्यसको जोहो गर्ने कुरालाई पनि सजिलो हुन्छ। हामीले हिजो स्मरण गरायौँ कि जाजरकोटको भूकम्पको लगत्तै पछाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको तर्फबाट हामीले भेटेर सुर्खेतमा एउटा ठुलो सम्मेलन गर्नुहोस्, पहिला चाहिँ भूकम्पको बेला काठमाडौँमा गरेको जस्तै त्यहाँ देशभित्रका मानिसहरू पनि आउँछन्, नेपालीहरू बाहिर बसेका पनि आउँछन्, दाताहरू पनि आउँछन् र त्यसबाट एउटा कोष बन्छ, त्यसबाट पुनर्निर्माणको काम सुरु हुन्छ। अहिले तुरुन्त गरेन भने अलि पछाडि अहिले मान्छेले बिर्सन्छ, यो एक डेढ हप्ता पछाडि त्यो जाजरकोटको भूकम्प बिर्सन्छ भनेको साँच्चीकै हिजो मैले नै त्यहाँ जाजरकोटको भूकम्प पीडितहरूले, रुकुमको भूकम्प पीडितले दोस्रो किस्ता नपाएको स्मरण गराउनु पर्यो। 25,000 रुपियाँ पाउनुभएको छ, दोस्रो किस्ताको 25,000 पाउनु भएको छैन। र यो बिचमा हाम्रो धेरै सरकार बनिसके, फेरि बनिसके, किनकि यो विपत्तिको यो नेचर यस्तो हुँदो रहेछ, तत्काल सबैले सम्झने, अलि पछाडि जसलाई परेको छ त्यसले मात्र बेहोर्ने। त्यसैले यो पटक पनि त्यो गल्ती नहोस्, किन अब यो अरबौँ रुपियाँको क्षति भएको छ। हामीले अहिले चाहिँ ऊर्जाको सेक्टरमा मात्रै हेऱ्यौँ भने पनि त्यहाँ अरबौँ रुपियाँ पुग्छ, सडकमा त्यस्तै छ, खानेपानीमा त्यस्तै छ। त्यसैले तुरुन्त यसलाई पनि सँगसँगै लिएर जाउँ भनेका छौँ। अर्को कुरा चाहिँ यो पार्टीको हामीसँग भएको सबभन्दा ठुलो भनेको चाहिँ यो जनशक्ति हो। हाम्रो जनशक्तिलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा हाम्रो विवेकले गर्ने कुरा आफ्नो ठाउँमा भयो। नेपाली कङ्ग्रेस छ, अरू राजनीतिक दल छन्, सबैले हामी तयार छौँ भनिरहेको बेलामा चाहिँ यो पटक यसको सन्दर्भमा पनि सरकार आफैले योजना बनाइदियोस्, हामीलाई भनिदियोस् कि हामी यति मानिसलाई यहाँ प्रयोग गर्न चाहन्छौँ भनेपछि, जसरी भूकम्पको 72को भूकम्प बेलामा भएको थियो, नेपाली कङ्ग्रेस तर्फबाट हामी 1000 2000 कति हो, हामी यति जनशक्ति यति दिनको लागि चाहिँ कोही स्किल्ड होला, कोही चाहिँ त्यहाँभित्र हामी अदक्ष होला, तर हामी जनशक्ति प्रोभाइड गर्छौँ यो बेलामा, यसरी जान्छौँ भन्ने कुरा पनि भनिदिनुपर्छ भनेर यी विषयहरू मैले खालि छोटो मर्केमा हिजो सरकारलाई भनिरहेको कुरा यहाँहरूको बिचमा राखेँ। अब आजको छलफल पछाडि 3-4वटा प्रस्ताव राख्छु म, र यसपछि फेरि हामी थप छलफल गर्दै जान्छौँ। एउटा प्रधानमन्त्री फर्किसक्नु भएपछि पार्टी सभापतिको नेतृत्वमा पार्टीको तर्फबाट सरकारलाई भेटेर हामीले हिजो भनेको हामीले घोषणा गरेको 50 लाख रुपियाँ पैसाको चेक पनि बुझाउनु पर्ने छ। तर चेक बुझाउने कुरासँगै हामी के गर्न चाहन्छौँ भने हामी सरकारलाई हिजो त हामीले पार्टीले निर्णय गऱ्यौँ, तत्काल गर्ने निर्णयहरू, हामी एउटा नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा यो बाढी पहिरोसँग सम्बन्धित भएर रहेर गर्नुपर्ने, तत्काल गर्नुपर्ने, अल्पकालीन रूपमा गर्नुपर्ने, दीर्घकालीन रूपमा गर्नुपर्ने विषयहरूमा सरकारलाई सुझाव पत्र दिन चाहन्छौँ, जुन हाम्रो सभापतिले लगेर बुझाउनुहुन्छ। यो सुझाव पत्र तयार गर्ने कुराको सन्दर्भमा अघिल्लो पटक भूकम्पको बेलामा पनि हामीले यसै गरिकन गरेका थियौँ र हामी सभापतिसहित गएर बुझायौँ। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी आफै सरकारमा थियौँ, तर हाम्रो कर्तव्य थियो, यो पटक हामी गर्न चाहन्छौँ। यसको लागि चाहिँ मैले चाहिँ केन्द्रीय सदस्य मधु आचार्य र गोविन्द पोखरेल डाक्टर साहब, उहाँ पनि पहिला अब उहाँ आफै विज्ञ पनि हुनुहुन्छ, यसमा लामो समय काम पनि गर्नुभएको, अरू साथीहरू पनि केन्द्रीय समितिबाट कोही जोडिनु पऱ्यो उहाँहरूले पनि जोड्नुहुन्छ। र मैले खास गरी यसमा चाहिँ सिडिएनलाई संस्थागत ढङ्गले अनुरोध गरेँ, एनइएसमा जोडिहाल्छ र मान थापा सर र हरिदर्शन सरले यसलाई विज्ञको रूपमा चाहिँ यसमा रहिदिएर हामीलाई 2 दिनभित्रमा, किन आज प्रधानमन्त्री फर्किनुहुन्छ, भोलि हाम्रो दलको बैठक छ, हामी पर्सि दलको बैठकको निर्णय हामीले पर्सि प्लान गरेका छौँ। भूकम्पको पनि एकपटक हेरौँ, एउटा फर्मेट जस्तो छ, हामीले चाहिँ एउटा सुझाव उहाँहरूलाई लगेर बुझाउँछौँ, एउटा यसलाई तयार गरिदिनु पर्यो। यही सुझाव तयार गर्ने क्रममा चाहिँ हामी के पनि गर्छौँ भने हामी बागमती प्रदेश खास गरिकन चाहिँ अरू प्रदेश सरकारलाई पनि भनौँला, तर बागमती प्रदेश प्रभावित भएको मुख्यमन्त्री पनि हाम्रै पार्टीको साथी हुनुभएकोले गर्दा पार्टीको तर्फबाट यो चाहिँ सङ्घीय सरकारलाई चाहिँ गएर भेटेर ध्यानाकर्षण गर्ने कुरा भयो। बागमती प्रदेशका सन्दर्भमा चाहिँ हामी पार्टीको तर्फबाट एक प्रकारले निर्देशन भनौँ वा चाहिँ हामीले ध्यानाकर्षणै गराउने कुरा भयो, हामी प्रदेश सरकारलाई पनि गराउँछौँ। यही बेलामा प्रदेश सरकारको पनि सँगसँगै प्यारलली तयार गरिदिनु पर्यो। त्यसपछि हामी पार्टीकै तर्फबाट सबै यो अहिले प्रभावित भएका स्थानीय सरकार तह जसको सरकार हाम्रो साथीहरू निर्वाचित छन्, हामी उनलाई पनि पत्रचार गर्छौँ। त्यसैले पत्र तिनटै तहलाई पठाउँछौँ। यो बनाउने टिमले सङ्घको सरकारलाई दिने के, प्रदेशको सरकारलाई दिने के र स्थानीय सरकारलाई चाहिँ हाम्रो निर्वाचित भएको स्थानीय सरकारलाई तपाईँहरूले कम्तीमा यी कुराहरू गर्नुहोस् है, स्थानीय ऐनले तपाईँहरूलाई यो अधिकार दिएको छ, पार्टीको हाम्रो आफ्नो आइडिया, हाम्रो आफ्नो आइडियोलोजिकल पोजिसन यी जस्तो भनौँ न, त्यो भनेको के अर्थ भने जस्तो मान्छेको निजी सम्पत्ति नष्ट भएको छ, त्यसलाई हामी कसरी हेर्छौँ त? लगत सङ्कलन गर्ने बेलामा सार्वजनिक सम्पत्तिसँगै प्राइभेट प्रपर्टी पनि गएको छ होइन। त्यो प्राइभेट प्रपर्टी चाहिँ नेचुरल डिजास्टरको कारणले गर्दा जाँदै गर्दाखेरि भनेको चाहिँ कतिपय कुरा उसका निजी दोषहरू होइनन्। यी लगायतका कुराहरूका सन्दर्भमा हामीले ओरिएन्टेसन कसरी गर्ने भन्ने शुद्ध खुलाएर यसमा गरिदिन मेरो एउटा आग्रह छ। मेरो दोस्रो आग्रह चाहिँ यो पनि सिडेनलाई नै छ। यसमा सिडेनले अलिकति थोरै यसमा चाहिँ मेरो रिक्वेस्ट चाहिँ के गर्नु भन्ने छ भने अरू पनि हाम्रो पार्टीको यो जस्तो यो फरेस्ट्री पढेको साथीहरूको पनि हाम्रो डिपान भन्ने हाम्रो अर्गनाइजेसन छ, योसँग पनि अलिकति समन्वय गरोस्। एउटा टेक्निकल टिम सिडेनले बनाइदियोस्। अहिलेको लागि चाहिँ सुरु गर्न हामी काठमाडौँबाट सुरु गर्न सक्छौँ, त्यसपछि हामी बाहिर लिएर जान सक्छौँ। भूकम्पको बेला जस्तो आजै म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दा मलाई त्यहाँ 5वटा कम्तीमा त्यो घर र टोलबाट मलाई अनुरोध आएको छ कि हामीलाई एकपटक टेक्निकल टिम पठाइदिनुहोस्, टेक्निकल टिमले आएर हेरिदियोस्। अब म गएको ठाउँमा कस्तो छ भने त्यो घर अलमोस्ट गइसकेको छ, अब त्यहाँ फरक फरक मान्छे आज बिहान जम्मा भएको छौँ, कसैले पानी फालिदिनुहोस् भनेको छ, कसैले तल लगाइदिनुहोस् भनेको छ। त्यो घरपट्टि मान्छे आफै कन्फ्युज भएर अनि उसले मलाई दाइ कोही प्राविधिक पठाइदिनुहोस् न, मलाई यो के गर्ने थाहा भएन, मलाई यो प्लास्टिकले बेरेर राखेको छ भनेर भनेको छ होइन। त्यसले हामीले टेक्निकल टिम, तर हामीले यसमा चाहिँ भूक्षयको तपाईँलाई थाहा छ त्यो खालको एक्सपर्ट पनि चाहिन्छ होइन। त्यो तपाईँले भोलिसम्ममा एउटा अहिलेको लागि चाहिँ एनइएले यसमा अलिकति मद्दत गरिदिएपछि तपाईँहरूले बसेर गरिहाल्नुहुन्छ। एउटा टिम भयो भने अहिलेको लागि चाहिँ हामीसँग ल टिम छ भनेर हामी भन्न एनाउन्स गर्छौँ र त्यसपछि हामीलाई साथीहरू आउनुहुन्छ, त्यो टिमको साथीहरू जानुहुन्छ, कम्ती सुरु हुन्छ। अलिपछि यही कुरा हामी एक्सपर्टिज चाहिँ यो पटक चाहिँ स्थानीय विभागले कोअर्डिनेट गरिदिन्छ, मतदायको विभागले जुन स्थानीय विभागसँग स्थानीय तहसँग चाहिँ यो बेलामा चाहिँ आफूसँग भएको प्राविधिक क्षमताले पुग्दैन, त्यहाँ अलिकति एक्स्ट्रा हामीले क्षमता त्यहाँ हामीले त्यो टेक्निकल एक्सपर्टिज दिनुपर्ने हुन्छ, त्यसलाई सिडिएनले यसलाई मद्दत गरिदिनुपर्छ। यसमा चाहिँ स्थानीय विभागले यसमा थप काम गर्छ। यसपछिको चाहिँ मैले अर्को अनुरोध गर्न खोजेको चाहिँ यो यस अलिकति काम छुटाउँ, अघि नै साथीहरूले सरिनले अरू साथीहरूले भन्नुभयो योपटक थोरै काम छुटाउँ। काम छुटाउने कुराको सन्दर्भमा डुजाङजी आउनुभएको छ। मैले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अनुरोध गर्न खोजेको, अरू नेपाल विद्यार्थी सङ्घले गर्ने ओभरअल काम आफ्नो छँदैछ, यो गर्ने कुराको सन्दर्भमा चाहिँ जति पनि अहिलेको तत्कालको लागि राहतसँग जोडिएको कुराहरू आउँछ, राहत भनेर हामीहरू भन्छौँ होइन, यो यसलाई चाहिँ यो राहतको गर्ने कुराको सन्दर्भमा चाहिँ यसलाई नेपाल विद्यार्थी सङ्घले लिड गरोस् र यसमा अरू अरू बाँकी रहेका सङ्घ संस्था हाम्रो साथीहरू जति पनि हुनुहुन्छ होइन, यसमा अरू अरू बाँकी रहेको चाहिँ सबैले यसमा मद्दत पुऱ्याउँ, यसमा यो गरौँ भन्ने मेरो प्रस्ताव है। यसमा अहिले तपाईँहरूको के छ रेस्पोन्स छ भने यसमा हामी सुनौँला। र तरुण दलले चाहिँ दुईवटा कुरामा तरुण दलले यसमा लिड लियोस् भन्ने कुरा छ। एउटा अहिले जस्तो काठमाडौँबाट सुरु गर्न सकिन्छ। अहिले हामीले देखेको चाहिँ हाम्रो जुन ठाउँमा यो बाढीले अहिले संरचना क्षतविक्षत बनाएको छ त्यहाँको धेरै ठाउँहरूमा चाहिँ सामान्य सरसफाइहरू गरेर मानिसहरू फेरि चाहिँ आफ्नो घरबार त्यहाँ बस्न फर्किन चाहेका छन्। जस्तो यो हाम्रै पार्टी कार्यालयमा त्यो दिन थुप्रै मानिसहरू आएर बस्नुभएको थियो, पार्टीका साथीहरूले राख्नुभयो, तर केही धेरै जसो साथीहरू त्यही दिन बेलुकै साँझ अलिकति पानी घट्न साथै फेरि फर्केर त्यहाँ सरसफाइ गर्ने यो कुराहरू गर्न चाहनुहुन्छ। हामी भोलिबाटै तरुण दललाई चाहिँ तरुण दलको साथीहरूलाई सङ्गठित ढङ्गले कम्तीमा अहिले सुरुमा चाहिँ काठमाडौँको केही ठाउँहरूमा, टेकुको दोभानमा नखुले प्रभावित गरेको ठाउँहरूमा चाहिँ जसरी पहिला भूकम्पको बेलामा गएको एज भोलिन्टियर तरुण दलको लुगामै साथीहरू तर मैदानमा गएको हेर्न चाहन्छौँ। त्यहाँ बरु हामी तपाईँहरू जहाँ जाने भन्नुहुन्छ पार्टीका सबै साथीलाई हामी त्यहाँ जोडिदिन्छौँ र यसमा चाहिँ बराबर जिम्मेवारी लिएर चाहिँ हाम्रो लोकतान्त्रिक खेलकुद सङ्घ पनि यो पटक चाहिँ त्यसै गरिकन जोडेर जानु पऱ्यो। तपाईँहरूसँग भूकम्पको काम गरेको अनुभव पनि छ, ठ्याक्कै यसमा चाहिँ तरुण दलले चाहिँ यो जिम्मै लिएर यसमा सुरु गर्नु पऱ्यो। र यस पछाडि चाहिँ अघि नै दिलजीले भन्नुभएको जस्तो यो अस्थायी टहरा बनाउने कुरा पनि हामी अब जहाँनिर जस्तो भयो यहाँ काठमाडौँमा अस्थायी टहराहरू खास आवश्यकता हुँदैन होइन, यहाँ किनकि बनाउने ठाउँ पनि छैन जस्तो लाग्छ मेरो अनुमान। तर हाम्रो नजिकको काभ्रेमा, नुवाकोटमा लगायतका ठाउँहरूमा, धादिङमा जहाँ अलिकति बढी पहिरोले बाढी पहिरोले प्रभावित भएको छ, सबभन्दा बढी त काभ्रे नै हो। त्यो ठाउँको हाम्रो पालिकाको साथीहरूले कहीँ कतै हामी बनाउँछौँ भनेर भन्नुहुन्छ भने जस्तो अहिले जनसम्पर्क समितिको साथीहरूले हामी पार्टीलाई स्रोत साधनमा मद्दत गर्छौँ भनेर भनिराख्नु भएको छ। तरुण दलले यसमा लिड गरोस्। हामी दसैँको चाडबाडकै बेलामा म आफै पनि आउँछु, अरू साथीहरू पनि आउनुहुन्छ, तपाईँहरूले जहाँ भन्नुहुन्छ तपाईँहरूले यसमा लिड तपाईँहरूले गर्ने, हामी काभ्रेमा बनाउँछौँ यहाँ बनाउँछौँ भने हामी आफ्नो समय नै त्यहीँ कन्ट्रिब्युट गरेर हामी तपाईँहरूसँगै त्यहीँ बसेर हामी अस्थायी टहरा बनाउने कुराको सन्दर्भमा ती तपाईँहरूसँग बसेर हामी काम गर्ने हामी गर्छौँ। यो पटक अघिल्लो पटक जाजरकोटमा हामीले लिड गऱ्यौँ, हामी आफै गयौँ गऱ्यौँ होइन, त्यसो तपाईँ साथीहरू सबै आउनुभयो, तरुण दल आयो, नेविसङ्घ आयो। यो पटक यसमा चाहिँ तरुण दलले अगाडि लिड गरोस्, हामीहरू यसमा जोडिन चाहन्छौँ। तपाईँहरू बस्नुहोस्, सल्लाह गर्नुहोस्, कुराकानी गर्नुहोस् यसमा। र राहतको कुराको सन्दर्भमा चाहिँ जति पनि राहतको कुरा आउँछ यो सबै कुराहरूमा चाहिँ तरुण दलले पनि यसमा राहतको कुराहरूमा आएको कुरामा नेपाल विद्यार्थी सङ्घलाई नै भन्नुहोस्, नेविसङ्घले लिड गरोस्। हजुर, यसमा जस्तो राहतको कुरा भनेपछि अब के गर्नुपर्ने हुन्छ, मैले नेवी सङ्घ अध्यक्षलाई अनुरोध गर्ने कुरा भनेको चाहिँ भने कम्तीमा जस्तो अहिले भनौँ न अरू पनि पालिकाहरू कहाँ कहाँ समस्या भएको छ त्यहाँ त समन्वय गर्नु परिहाल्यो। अहिलेको लागि आजै बेलुका मिटिङ गरेर बसेर चाहिँ काठमाडौँको वरिपरि जहाँ जहाँ अहिले बाढीबाट प्रभावित भएर मानिसहरू बस्नुभएको छ तत्त ठाउँमा चाहिँ साथीहरू पठाउनु पऱ्यो, इन्सपेक्सन गर्नु पऱ्यो, हेर्नु पऱ्यो। यहाँ त त्यस्तो समस्या नहोला, लोकल गभर्मेन्टले पनि गरेको होला होइन, तर जहाँ जहाँ पर्छ राहत भनेपछि अब हामीले नेपाल विद्यार्थी सङ्घले गर्छ भन्ने यसरी बुझ्छौँ। यसमा अरू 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 बाँकी रहेका भातृ संस्थाहरू योसँग जोडिएर तपाईँहरूले यसभित्रमा अरू थप मद्दत गर्ने कुराहरू लिनुपर्छ होला, यसमा मैले राखेँ। अब तपाईँहरू यहाँबाट फर्किसकेपछि अध्यक्षजीलाई भनेर हाम्रो पार्टीको तर्फबाट यो सुझाव पनि छ, निर्देशन पनि छ, यी विषयहरूका सन्दर्भमा हामीलाई जिम्मा लागेको छ, तपाईँहरू बस्नुहोस्। अब मेरो लास्ट चाहिँ ट्रेड युनियन त अब आफ्नै संरचना छँदैछ, आफ्नो हिसाबले काम गरि नै रहेको छ। अब यसमा अलिकति ट्रेड युनियन जस्तो किसान महासङ्घ भयो, हाम्रो यो संस्थाहरूको चाहिँ अब आफ्नै क्षेत्राधिकार छ नि त होइन, आफ्नै। अब यो बेलामा चाहिँ त्यो तपाईँहरूले गर्ने कुराहरूको सन्दर्भमा चाहिँ आफैले गरि नै राख्नु भएको छ। पार्टीले यसमा हामीले जहाँ बल पुर्याउनु पर्ने हो त्यहाँ हामीले बल पुर्याउँछौँ। जस्तो अब किसान महासङ्घले आफ्नो हिसाबले तपाईँहरू बसेर छलफल गरेर ओभरअल अरू साथीहरूसँग जोडिने कुरा छँदैछ होइन। यो बाहेक चाहिँ किसानहरूकै लागि तपाईँहरूले गर्ने कुराहरू चाहिँ हामी यो गर्छौँ है, हाम्रो आफ्नो वर्गीय हिसाबले गर्छौँ भनेर भन्नुभयो भने हाम्रो त्यहाँ मद्दत रहन्छ। ट्रेड युनियनले पनि हामी यहाँनिर गर्छौँ। ट्रेड युनियनको त मेरो विचारमा लाग्छ अहिले पर्नेमा 90% साथीहरू चाहिँ काहीँ न काहीँ यो एक प्रकारले ट्रेड युनियनको यो क्षेत्राधिकारभित्र पर्ने मान्छेहरू पर्नुहुन्छ, तल्लो तहको श्रमिकहरू पर्नु भएको छ धेरै जसो ठाउँहरूमा होइन। यहाँ गर्ने कुरा हामी मद्दत गर्छौँ। ल अहिलेको लागि चाहिँ यो नेपाल विद्यार्थी सङ्घलाई हामीले के कुराहरू भन्यौँ होइन, यो मुगलिङको सडकमा जाने अब हाम्रो साथीको तिमीहरूलाई त्यो तपाईँहरूलाई त्यसले अलि इमोसनली पनि एट्याच पनि गर्छ, किनकि हाम्रो रामपुरबाट आएको एकदमै जेन्युन भाइ त्यहाँ यो झ्याप्ले खोलाको के अरे झ्याप्ले खोला होइन, झ्याप्ले खोलाको पहिरोमा परेर हिजो बल्ल आइडेन्टिफाई भयो, आज सद्गत भयो होइन, आज सद्गत भयो यो खालको
हजुर भइरहेछ त नवीन छ।
त्यो चाहिँ गर्ने भने भोलि नै गर्नु पर्यो, पछि अलिक इफेक्टिभ हुन्छ।
है। तपाईँहरू बसेर गर्नुहोस् है। यसमा मैले खालि किन यो पटक भनेको भने भातृ संस्थाहरू हाम्रो देखियोस्, तपाईँले यो भन्दै गर्दा फेरि तपाईँलाई छोडेकै होइन, तपाईँले जस्तो पार्टीका सबै साथीहरू त्यसमा लगाइन्छ, लिड तपाईँहरूले गर्नु पऱ्यो योपटक के। नेवी सङ्घले नेवी सङ्घ लिड गर्नु पऱ्यो, तरुण दलले तरुण दल लिड गर्नु पऱ्यो, खेलकुद सङ्घ त्यहाँ जोडिएर लिड। भोलि तपाईँहरू देखिनु पऱ्यो, तपाईँहरूले ल आज बसेर छलफल गरेर बेलुकासम्म भोलि 7 बजी हामी नखुमा भनेर भन्यो भने हामी काठमाडौँ पार्टीलाई, ललितपुर पार्टीलाई, पार्टीका लोकल युनिटहरूलाई यहीँबाटै खबर गरेर तपाईँहरू यति बजी आउने, हामी आउँछौँ, साथीहरू आउनु भनेर भन्छौँ, तर लिड तपाईँहरूले गर्नु पऱ्यो है। अनि फेरि 2-3 दिनपछि फेरि म बोलाउँछु। यसपालि अलिकति चाडबाडलाई सबै साथीभाइले थाती राखेर भए पनि हामी यसमा जुट्नुपर्ने छ। हस् ल, thank you.